ह्याट्रिक गराउँछन् भन्थेँ मैले केपी ओलीले संसद भङ्ग गराएर भने हो नि तपाईँहरूलाई, ह्याट्रिक गराउँछन्, ह्याट्रिक भयो त। उनले जसलाई प्रधानमन्त्री नियुक्ति गर्न सिफारिस गरेको उसले संसद भङ्ग गरिदियो त, ह्याट्रिक भयो नि त। यसमा त उसले त उत्सव मनाउनु पर्ने वास्तवमा केपी ओलीले त। दुईवटा कुरा मेरो पुरा भयो, आखिर यही संविधानभित्र संसद पनि भङ्ग हुँदो रहेछ त, मेरो वचन त पुरा भयो त भन्न पनि पायो, मेरै हातबाट प्रधानमन्त्री नियुक्त भयो त भन्न पनि पाइयो। यो दुईवटा गौरव कुरा लिएर हिँड्नुपर्नेमा, चुटकिलामा यो पनि हाल्नुपर्नेमा संसद पुनर्स्थापना गरेर लाग्छु भनेको त आफूले थुकेको चुट आफै चाट्छु भनेर जस्तो भयो क्या। सहमति पनि दिने प्रधानमन्त्री बन भनेर अनि त्यहाँ पनि मुद्दा हाल्नु मिल्छ? आफैले थुकेको चुट आफै चाट्न खोजेको हो।
जुन अहमताले उहाँ जसरी सरकार छोडेर जानु पर्यो त्यो अहमता र दम्ब त अझै पनि बाँकी रहेको देखिएन र?
कुकुरले पनि आफ्नो एरियामा गएर जसलाई पनि भुक्छ अरे के, छ नि त, छ नि एउटा कथन छ नि त हाम्रो। त्यसैले उहाँले त्यो भनेको त उहाँको त पार्टीको अध्यक्षले बोल्नुपर्ने कुरा त्यही हो त। पार्टीको अध्यक्ष पनि लिइरहने नबोली हुन्छ, जनतालाई नतताइ हुन्छ। उसले त आफ्नो कार्यकर्ता तताएको, उहाँले त्यति खरो रूपमा उहाँले बोल्नु भएकोले नै युवाहरू जागे नि। उहाँ सुत्दिएको भए त अनि युवा पनि सुत्थ्यो नि त, फेरि सङ्गठन कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो। त्यसैले गर्दाखेरि केपी ओली बा जस्तो मान्छे अलिक राष्ट्रवादी हुन् कि अरूभन्दा अलिक बढी राष्ट्रवादी छन्, यिनले चाहिँ यस्तो भन्न सुहाउँदैन। यदि काङ्ग्रेस एमाले र माओवादी सचिएर चुनावमै जाउँ भन्यो भने गड रिभोल्युसन हुँदैन। तर यिनीहरूलाई विदेश शक्तिले उचालेर तिम्रो झगडा गरिरह भन्यो भने गड रिभोल्युसन 2 हुन्छ। त्यतिखेर चाहिँ हामीहरू नेपालको केही भाग टुक्रेर जान सक्छ। त्यसो भयो भने केही नेताहरूलाई नराम्रो हुनसक्छ, अथवा यहाँनिर के हुन्छ भने नेपाल सिक्किमीकरण हुने अथवा भुटानीकरण हुने अवस्थाहरू सिर्जना हुन्छ। कुन डेटमा गर्छ, अस्ति पनि डेट सारेर दिँदैन, अलिक पछाडि सारेर हेर्नुहोस्, मैले तपाईँलाई भनेको थिएँ अब हुने बेला अवस्था भनेर ठ्याक्कै भयो। फेरि उनीहरूले गर्ने प्रयास गर्दैछन्, यसको भाव त सेनाले भनिसकेको छ, तिहार पछि झन् अवस्था नाजुक हुन्छ भनेर। गड रिभोल्युसन 2 मा कसले मौकामा चौका हान्ने भन्छ, जुवा खेले जस्तो हो नि त। अमेरिका र भारत मिलेर यहाँ प्लानिङ गर्ने हो कि अथवा भारत र चीन मिलेर प्लानिङ गर्ने हो कि अथवा भारत र चीनलाई थाहै नदिई अमेरिकाले एक्लैले झ्याप्प पार्ने हो, तिनवटा मध्ये एउटा केही हुन्छ। अमेरिकाले मात्रै गर्न पायो भने नेपाल बच्यो, तर अमेरिका र भारत मिलेर गयो भने तराई लान्छ भारतले। हेर्नुहोस् है, यदि चाइना र भारत मिलेर गऱ्यो भने चाहिँ सिङ्गो नेपाल भारतको एउटा प्रान्त भएर जान्छ। सुन तस्करवालालाई पक्रेर यताउता गर्न थालिसके। अब यो सबै हेर्दाखेरि तत्काल जेनजीको आन्दोलनमा गोली हान्न लगाउने तिनजनालाई कारवाही गर्नुहोस्। अरू त पहिलेदेखि नै मुद्दा छ, त्यसमा राजनीतिक हस्तक्षेपबाट बन्द गरेर निष्पक्ष छानबिन गर्नुहोस् न हो। शेरबहादुर देउवाले भाषण त गर्नुभयो, हतपत गगन थापाले के यो अन्तिम भाषण भनिदिए,
आजको दिनमा चाहिँ हामी उहाँको एक प्रकारले अन्तिम केन्द्रीय कार्य समितिभित्रको उपस्थिति भएको हुनाले गर्दाखेरि आज उपस्थितिलाई त्यसलाई पनि सम्मान गरौँ, त्यसलाई पनि मान गरौँ।
त्यसरी भन्न मिल्छ? मरे अब मर्छन् भन्न खोजेको सभापति भन्छ, उसले के हो ती भाषण उसले भनेका छन् 15औं महाधिवेशनदेखि म निष्क्रिय हुन्छु भनेको छ नि त, त्यो त्यसमा उठ्दिनँ भनेको हो नि त। भने 15औं महाधिवेशनको उद्घाटन समारोहमा सभापति भएपछि उसले बोल्छन् नि त। अनि अहिले नै यो अन्तिम बोलियो भन्नु मतलब के हो? अब जान्छन् उतातिर उतातिर सल्टाइदिन्छु भन्न खोजेको हो। यो बोली फिर्ता लिनुपर्छ, कहिलेकाहीँ आवासै लाग्छ नि त मान्छेलाई। अनि त्यो लङ्गड होइन त्यो भन्नु त। अनि त्यस्ता लङ्गडलाई समयमै गिरिजाप्रसाद कोइरालाले भनेको थियो, यो दरबारबाट सञ्चालित मान्छे भनेको, त्यो काङ्ग्रेस पार्टीलाई ध्वस्त गर्न आएको मान्छे हो। गगन थापा चाहिँ प्रो अमेरिकन हो, मैले भनेको फेरि उकिल लिस्टले आउट गरेको चिठीमै छ। प्रकाशमान सिंहको श्रीमतीलाई हराउनलाई सबभन्दा ठुलो हात कसैको छ भने त्यो गगन थापाको छ। नत्रमा गगन थापाले भन्नुहोस् मेरो एरिया यो कोर ग्रुप भनेर देखाओस् र त्यहाँ भोट गर्नुहोस्, काङ्ग्रेसलाई कति भोट आएछ, बालनलाई कति भोट आएछ। गगन थापाले के यो बोली फिर्ता लिनुपर्छ कि गगन थापालाई सबैले राजीनामा दिन दबाब महामन्त्रीबाट किन गलत बोलिस् भनेर।
समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि आज हामीसँग डाक्टर विजय मिश्र सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
यात्रा कस्तो रह्यो? घुमघाममा जानुभएको थियो?
सिक्किम घुम्न गएको हो। सिक्किम भारतमा विलय भएपछिको अवस्थामा सिक्किमको नागरिकहरूले आफूलाई कस्तो अनुभूति गर्दैछन्, त्यहाँ विकास के भएको रहेछ भन्ने कुरा बुझ्नको लागि म गएको। हेर्नुहोस् कि नेपाल सिक्किमीकरण गर्न आँट्यो भारतले भन्दैछ नि त मान्छेहरूले अहिले।
अब त्यो भयो भने त्यही त अब त्यो मैले त्यो भारतले कसरी यसलाई चाहिँ भुटानीकरण सिक्किमीकरण गर्न खोज्दैछ, त्यो चङ्गुबाट हामी बच्न खोज्दैछौँ, भगवान्ले गरोस् हामी बचौँ।
तपाईँले पनि लेख्नु भएको थियो, तपाईँले पनि लेख्नु भएको थियो।
अब नबच्यो भने त त्यसको विकल्प के त भन्दाखेरि म एउटा विजय मिश्रले त सक्दैन होइन। त्यसले गर्दा मैले के गरेँ भने बुझेर आउनु पऱ्यो के रहेछ त भनेर म गएँ। मैले के देखेँ भनेदेखि जसको जग्गा छैन, घडेरी छैन, उसलाई घडेरी पनि दिँदो रहेछन् फ्रीमा। घडेरी हुनेलाई 17 लाख आइसी घर बनाउनु पैसा दिँदो रहेछन्। एउटा कम्तीमा एउटा घरको एउटा रोजगार बनाइदिँदो रहेछ सरकारले। स्वास्थ्य उपचार फ्री रहेछ हेर्नुहोस्, सरकारी स्कुलमा पढ्न फ्री रहेछ। त्यस पछाडि जैविक रूपमा हेर्नुहुन्छ भने विश्वमा जैविक एस्टेटको रूपमा नाम कमाएको फर्स्ट एस्टेट हो जैविक एस्टेट। किसानहरूलाई उत्तिकै राहतहरू छ, प्याकेजहरू छ हेर्नुहोस् है। सुरक्षामा ट्राफिक त मैले देख्दै देखिनँ, त्यत्रो बस स्टेटमा घुम्दाखेरि 3 दिन घुमेँ ट्राफिकै देखिनँ। ड्राइभरलाई सोधेँ, किन हामी त ट्याक्सी रिजर्भ गर्थ्यौँ अनि त्यो स्कर्पियो रिजर्भ गर्थ्यौँ नि त, अनि खोइ हो ट्राफिक त देख्दैन भन्दा किन ट्राफिक काम हामी आफै गर्छौँ सर, कानुनमा हामी छौँ, कानुनभन्दा बाहिर हामी गर्दैनौँ, किन ट्राफिक चाहियो? कस्तो मजाले कुरा गरेँ क्या। अब नेपालमा त म ठाउँ ठाउँमा चेक गरेको, यहाँदेखि उहाँसम्म कहीँ चेक गर्दैन, एउटा त्यो आर्मीहरू बसेको ठाउँमा कहीँ कहीँ त्यो बोर्डर एरिया पुग्ने बेलामा, बोर्डर एरियाबाट छिर्ने बेला मात्रै त्यो चेक हुन्छ, अरू कहीँ हुँदैन। दङ्ग परेँ म हेर्नुहोस् होइन। अनि त्यसो भनिसकेपछि यो सबै हेरेपछि त्यहाँको मानिसहरूसँग फेरि राष्ट्रियताको कुरा पनि गरेँ क्या। सिक्किमी भएकोमा उहाँहरूलाई गौरव छ अरे आफैलाई, किनभने उहाँ काममा व्यस्त हुनुहुन्छ कि, काममा व्यस्त मान्छेलाई खुरापात दिमाग नै आउँदैन। अनुशासन कानुन पालना गर्नुपर्छ एउटा मानव भएर, मानवीय भावना हुन्छ नि, एउटा मानवले कानुन पालना गर्नुपर्छ भन्ने सबक काहीँ शिक्षा सिक्नु छ भने त तपाईँ सिक्किममा गएर सिक्नुहोस्। यहाँ जे पाए त्यही गर्दैछन्। कानुन उल्लङ्घन पायो भने गर्न पाइयो भने नेता हुन्छ यहाँनिर। त्यहाँ कानुन अवलम्बन गरेर नेता भएका छन् क्या। अब यो सबै हेर्दाखेरि मैले के देखेँ, फेरि धार्मिक रूपमा हेर्नुहोस् न, चार धाम पनि त्यहीँ छ सिक्किममा। 25 वर्ष पवन चामलिङ त्यहाँको मुख्यमन्त्री भएर छोराको बिहा, उहाँको छोराको बिहा अक्टोबर 10 मा हेर्नुहोस् है, एउटा रिसोर्टमा उहाँले बिहा गर्नुभएको रहेछ होइन। अब त्यो चारधामभन्दा अलि मुनि पर्छ, चारधाम जाने बाटोमा पर्दछ ठ्याक्कै। अब चारधाम घुमेर आयौँ हामीहरू, अनि त्यहाँनिर हेरेँ चारवटा धाम अरू सबै नेपाल इन्डिया पुरै घुम्नै पर्दैन, त्यही चारधाम त्यहीँ घुमे सक्यो चारधाम। हेर्नुहोस् है कस्तो राम्रो। भनेपछि हिन्दू धर्मको पनि उत्तिकै महत्त्व दिएर पवन चामलिङले बनाइदिएको थियो। त्यस पछाडि आएर तपाईँले हेर्नुभयो भने लाल बजार भन्ने छ, जसरी यहाँ असन बजार भन्छ नि हामीहरू, त्यहाँ लाल बजार छ, यस्तो राम्रो छ। लाल बजारको नाकमा मस्जिद छ, हेर्नुहोस् मस्जिद कति इम्पोर्टेन्ट दिएर राखेको छ नि त। के छ गुम्बाहरू त कति छ कति छ, गुम्बा त पर्यटक स्थलै छ घुम्न जानेलाई त उता होइन। राजदरबार पनि गरे अरे, राजा छोडेर के गरेछन् त, त्यो दरबार के छ, दरबार गुम्बा, एउटा गुम्बाको ट्रस्टलाई जिम्मा लागेको छ सफा सुग्घर गर्ने काम। त्यहाँ हामी पर्यटकहरू गएर हेर्ने ठाउँको रूपमा विकास भएको छ। यो सबै हेर्दाखेरि त्यहाँको नागरिकहरू 6 लाख 6.5 लाख भने 6 लाख समथिङ, 7 लाख पुरा छैन, त्यो जनसङ्ख्या थोरै पनि छ र उहाँहरू बिचमा एकता पनि छ फेरि क्या। यसले गर्दा त्यहाँ त भन्न अब चोरी होला रे भन्ने सोच कल्पनै नगर्नुहोस्, कस्तो सुरक्षित क्या। अब यहाँ हेर्नुहोस् त, उपेन्द्र महतो घर किन जलाइयो, बिचराले के गरेको थियो भन्नुहोस् त? उपेन्द्र महतोले के गरेको थियो? न राजनीति गर्थे, विशुद्ध व्यापार गरेर बस्ने मान्छे घर जलायो। बिचराले उसले भन्दै थियो नि, राजनीतिक आन्दोलन हो कि घुसपैठिया के अरे त्यो लुटेराहरू हो नि, त्यो छुट्याउनु पर्यो, त्यो त सरकारको काम थियो नि त, लुटेराहरूलाई त आन्दोलनभित्र पस्न दिनु हुँदैन थियो। तर यहाँ के छ, लुटेराहरूलाई घुसाएर आन्दोलन गराउँछन् यहाँ त,
अहिले त विदेशी पत्रिकाले समेत लेखिसक्यो यसमा घुसपेट छ।
लेखिस घुसपेट छ भनेर। मैले त उहिलेदेखि भनेको जेनजीलाई को नाउँमा, जेनजीलाई अब तपाईँले 5जना जेनजी ग्रुपलाई राख्नुहोस् त को भन्दाखेरि जसले सिडिओ कार्यालयमा निवेदन हाल्न गएको थियो, एउटा यादवजी, अर्को एकजना बयान, अर्को त्यो बम बहिनी, अब अर्को ढुङ्गाना, यस्तै 4-5जना जुन तपाईँले जेनजी देख्नुहुन्छ, तिनीहरूले सुरुमा सोसियल मिडियामा हालेको तिनीहरूले थियो नि त, तिनीहरूलाई राखेर भन्छ के तिमीहरूलाई सिंहदरबार जलाउने तिमीहरूको प्लान थियो? छैन भन्छन्। तिनीहरूले के भन्छन् भने त्यो एभरेस्ट होटलभन्दा उता जाने हाम्रो प्लानै थिएन भन्छन्, प्रहरी लागेको बारभन्दा उता जाने प्लान थिएन भन्छन्। बाइकर्सहरू गएर त त्यहाँ भयो भन्ने कुरा सबैलाई थाहा छ। तर बाइकर्सवालाहरू के भन्छन् भनेदेखि उनीहरूलाई पनि अधिकार छ आन्दोलनमा जाने, सहयोग गर्ने, हामीलाई जेनजी ग्रुपले बोलायो अनि हामी गयौँ भनेको छ।
उनीहरूले हो त्यही भनेको छ नि त।
आह्वान गरेछ भनेछ।
वा कुन चाहिँ जेनजी ग्रुपले उनीहरूलाई बोलायो त फेरि? यो नाउँ किटेर भन्छन्, भन्दैन नि त। नाउँ किटेर सुजन गुरुङ त जेनजी ग्रुप होइन, 28 वर्ष उमेरभन्दा माथि छ। सुजन गुरुङले आफ्नै क्लिफाई गरेछ, म पानी बाँड्न औषधि बाँड्न गएको भनेर। मेरो एउटा साथीलाई शङ्का लागेर नि त्यहाँ पानी बाँड्न औषधि बाँड्न गएको, कार्टुनभित्र के राखेको छ यिनीहरूले भनेर शङ्का लागेर कार्टुन च्यातेर हेरेको छ मेरो साथीले क्या, त्यो औषधिको कार्टुन च्यातेर क्या औषधि चाहिँ के छ भनेर त्यति पनि शङ्का गरेको हो क्या। तर त्यहाँभित्र कालो ऱ्यापरमा कालोले गरेर पोको पारेको थियो। अब त्यो त्यसो भएपछि त्यो औषधि थियो भन्ने मानौँ हामीहरू, ल ठिक छ। तर कसैले खुँडा लिएर हिँडेको छ, कसैले तरबार लिएर हिँडेको छ, कसैले नक्कली बन्दुक भएको बोकेर पनि हिँडेको छ। जेनजी ग्रुपलाई सोध्नुहोस्, तपाईँले नक्कली बन्दुक लिएर आउनु भन्नुभएको थियो? जेनजी ग्रुपलाई सोध्नुहोस्, खुँडा लिएर आउनु भन्नुभएको थियो? जेनजी ग्रुपलाई सोध्नुहोस्, तरबार लिएर आउनु भन्नुभएको थियो? भन्दाखेरि के देख्यो भनेदेखि उनीहरूको हातबाट आन्दोलन खुस्कियो। अब तपाईँले भन्नु होला जेनजी ग्रुपले बनाएको सुशीला कार्की म मान्दै मान्दिनँ प्रधानमन्त्री।
त्यसमा अहिले पछि आउँला। पहिला यो आन्दोलनकै कुरामा तपाईँले मोटरसाइकल राइडरहरूको कुरा गर्नुभयो। जो मोटरसाइकल राइडर आएका थिए कालो लुगा लगाएर, कालो वस्त्रधारी, जसको पछाडि टिओबी लेखिएको थियो, टिबेटियन ओरिजिनल ब्लड, यो चाहिँ के विदेशीहरूको चलखेलमा घुसाइएको थियो अथवा आह्वानकै आधारमा आइएको थियो? अघि न आह्वानको कुरा गर्नुभएको थियो, यो समूहले गर्दाखेरि नै त्यो आन्दोलन भाँडिएको, त्यो मोटरसाइकल नआउन्जेलसम्म शान्तिपूर्णै थियो भन्ने विश्लेषणहरू पनि आइरहेको छ। यो चाहिँ कतिको के छ?
हो, यसमा तपाईँले हेर्नुभयो भने के देखिन्छ भनेदेखि भाँड्न त उनीहरू गए पनि अरू सबै सुटुक्क निक्लेर हिँडिदिएको हुन्थ्यो, भाँडिँदैन थियो। तपाईँले त्यो ग्रुप जुन जुन बाटोबाट गयो त्योभन्दा अर्को बाटोबाट तपाईँले हेर्नुभयो भने माइती घरबाट मात्रै गएको छैन नि आन्दोलनकारीहरू त। आन्दोलनकारी त पुरानो बानेश्वरतिर पनि आए, त्यही त उतातिर भक्तपुरतिर पनि आए, यता तपाईँले शङ्खमूलतिर पनि आए, चारैतिर भनिहाल्यो नि त।
चारैतिरबाट आएका छन्।
चारैतिर आइसकेपछि त्यो त उनीहरूले मौका हेरेर कुनै शक्ति, कुनै अन्तर्राष्ट्रिय शक्ति नेपालको यो व्यवस्था ठिक छैन भन्ने, यो व्यवस्थाले हामीलाई सहयोग गरेन भन्ने शक्तिले मौका हेरिरहेको थियो। यस्तो मौका हेरिरहेको थियो जसले आन्दोलन लिडिङ गर्न नसकोस् तर आन्दोलन गरोस्। त्यो भनेको जेनजी ग्रुप को नेतै थाहा थिएन उनीहरूलाई बिचरा। त्यो एमाले गरेको आन्दोलन भएको भए उसले आफ्नो कार्यकर्ता चिन्थ्यो, अरूलाई नपस भन्थ्यो। तर जेनजी ग्रुपले त के भन्यो, सबै आयो सहयोग गर्ने, मेरो दाजुभाइ नै होला, अभिभावक नै होला सोचे। अब अभिभावकको रूपमा, गार्जनको रूपमा बन्दुक बोकेर आउँछन् कसलाई थाहा भयो, खुँडा बोकेर आउँछन् कसलाई थाहा भयो भने यस्तो भइसकेपछि के देख्यो भनेदेखि यो आन्दोलनमा घुसपैठ भएको त तपाईँलाई मैले दोस्रो दिनदेखि भनिदिइसकेको थिएँ, भनेकै हो मैले। अब त्यस पछाडि अहिले के देखिन्छ भनेदेखि तर हेर्नुहोस् है, अब ब्लड ग्रुप भनेर जुन छ उनीहरूले त्यो ज्याकेट लाउन पाउँदैनन् भन्ने कुरा चाहिँ म फेरि विरोधी हुँ। पाउँछन् ज्याकेट लाउन, ब्लड ग्रुप भन्न पाइन्छ। नेपाल शरणार्थीहरूको सङ्गमस्थल हो। तपाईँ हामी पनि अर्को ठाउँबाट आएको मान्छे, हेर्नुहोस् है, तपाईँ यहाँको आदिवासी होइन। तपाईँले कि नेपालको म त इतिहास विषय पढाउँछु, जेन त्यो ग्रुप जो ब्लड के अरे तिब्बटियन ब्लड ग्रुपको म पक्षमा छु, किनभनेदेखि उनीहरूमध्ये केही तिब्बतबाटै बसाइ सरेर आएका होलान्, तर नेपालबाट पनि तिब्बत बसाइ सरेर गएको छ नि मान्छे, भारतबाट पनि बसाइ सरेर यहाँ आएको छ नि। भुटानबाट आउन मिल्ने, भारतबाट आउन, बिहारबाट आउन मिल्ने, बर्माबाट आउनेलाई नागरिकता दिन मिल्ने। महेन्द्र राई बर्माबाट आउनेहरूलाई महेन्द्र नागरिकता दिएर राखेको छ, तपाईँले हेर्नुभयो भने। अब वीरेन्द्रले र महेन्द्रले तिब्बतबाट आउनेलाई नागरिकता नदिने किन? दिने नि त, आखिरीमा नेपाली मूलको भनेर उसले दिए। तपाईँले हेर्नुभयो भने शेर्पाहरूको अथवा त्यो जनजाति ग्रुप जुन छ, जुन तिब्बतसँग कुरा मिल्छ, उनीहरूको त बिहाबारी हुन्छ नि त। तराईमा पनि विवाहबारी हुन्छ, उतातिर इन्डियामा उता पनि विवाहबारी हुन्छ। छोरा तपाईँले श्यामारपा लामा काण्ड सुन्नुभएको छ, तपाईँले अर्को एउटा व्यापारी सुन्नुभएको छ, त्यो व्यापारी चाहिँ नेपालीले भन्छ हाम्रो हो, तिब्बतीले भन्छ हाम्रो भनेर। त्यो हामीले आन्दोलन पढाउनुपर्छ त्यो। हेर्नुहोस्, तिब्बतमा ऊ जन्मिन चाहिँ तिब्बतमा जन्मिएको रहेछ, तर 5 वर्षको उमेरदेखि आएर सोलुमा बसेको रहेछ, अनि सोलुको नागरिक भए। अब उसलाई तिब्बतले भन्छ हाम्रो ठाउँमा जन्मेकोले यो हाम्रो नागरिक हो भन्छ, हाम्रो कानुन अनुसार कारवाही गर्छु भन्छ। नेपालले चाहिँ होइन, यहाँको नागरिक हो नि, हाम्रो कानुन अनुसार कारवाही गर्छ। त्यसको लागि युद्ध नै भयो नेपाल र भारत के अरे तिब्बतको त्यो घटनाहरू छ। त्यसले गर्दाखेरि हामीले नि त्यो जुन ज्याकेट लगाएर हिँड्नुभएको छ उहाँहरूलाई त्यो ज्याकेट लगाएर हिँड्ने अधिकार छ। किनभनेदेखि हाम्रो राजा महाराजाहरूले नै अथवा महेन्द्रको पालामा, वीरेन्द्रको पालामा नीति बनाएर नै नागरिकताहरू दिएको छ।
तर यस्तो कुरा गर्दै गर्दा त्यो आन्दोलनमा उनीहरूको खिचिएको भिडियोमा हाम्रो देश हाम्रो शान, हामीलाई हाम्रो देश स्वतन्त्र चाहियो भन्ने नारा लगाइएको छ। त्यो नारा उचित थियो त त्यो आन्दोलनमा?
कति राम्रो थियो त। खम्पा विद्रोह कहाँ भएको थियो?
नेपालमै भएको थियो।
नेपालमा भएको थियो। कसको विरुद्धमा भएको थियो त? तिब्बत स्वतन्त्र हुनुपर्छ भनेर। अनि खम्पा विद्रोह 2 को केही मान्छेहरू त्यहाँ गएर नारा लगाए। उनीहरू नेपाली, तपाईँ क्षेत्री बाहुन शासकले तिमीहरू भुटानी के अरे तिब्बती मुलको भनेर उसलाई पिन्च गरिराख्न पाइने? जहिले तिमीहरू तिब्बती मुलका हो भनेर पिन्च गर्ने, उनीहरूलाई रिस उठ्दैन? उनीहरू पनि नागरिक हो, उनीहरूको मानव अधिकार छैन? ग्लोबलाइजेसनको जमानामा उनीहरूले त्यो स्वतन्त्र, तपाईँले थाहा छ बौद्धमा एकजनाले आत्मदाह गरेको छ तिब्बत स्वतन्त्र हुनुपर्छ भनेर। आन्दोलन थियो त्योभन्दा अगाडि गरे होइन र, थाहा छ नि घटना तपाईँलाई। त्यसले गर्दाखेरि आन्दोलनमा उनीहरू पनि आए, उनीहरूले पनि माग राखे। दलाई लामाले तपाईँलाई अलि एक स्टेप अगाडि बढाएर म भन्छु, एक वर्ष पछाडि देर सबेर यस्तै स्थिति भइरह्यो भने सरकार भन्नु के अरे न्यु के अरे रोम जलिरहेको छ अनि त्यहाँका के राजा चाहिँ बाँसुरी बजाएर बसिरहेको जस्तो, त्यस्तै केपी ओली सरकार हुने हो भने एक वर्ष पछाडि अथवा एक दुई वर्षभित्रमै अथवा तत्कालै पनि दलाई लामाको पुनर्जन्म नेपालमा भयो भने घोषणा नभयो भने मलाई भन्नुहोस्। दलाई लामाको पुनर्जन्मको सिस्टम के छ भनेदेखि तपाईँले हेर्नुभयो भने चाइनाले दलाई लामा पुनर्जन्म भइसक्यो भनेर उसले एउटा बनाइसकेको छ, राखिसकेको छ आफ्नो ग्राफमा। तर दलाई लामाले पुनर्जन्म भएको भन्ने स्वीकार गर्नुभएको छैन। दलाई लामाको पुनर्जन्म भएको कुरा दलाई लामाले घोषणा गर्ने कुरा होइन। फेरि त्यसमा त्यो लामा समुदायभित्र अथवा बौद्ध समुदायभित्र, तिनीहरूको समुदायभित्र दुईजना टप मान्छेहरू हुन्छन् जसले त्यसो गर्छ। त्यो मान्छे कहाँ छन् त भन्दाखेरि मैले खोजेको गुगलमा एकजना मान्छे दिल्लीमा छन्, एकजना अमेरिकामा छन्। दुइटै चाइनिजहरूको ग्राफको ठाउँ होइन। ती दुईटाले बसेर निर्णय गरेर दलाई लामाको पुनर्जन्म यहाँ भयो, नेपालको सोलुखुम्बु जिल्लाको अथवा नेपालको रसुवा जिल्लाको अथवा नेपालको यो के तपाईँले भन्नुभयो भने दोलखा जिल्लाको अथवा नेपालको काठमाडौँ जिल्लाको, मैले भन्नु खोजेको कुनै ठाउँमा नुवाकोटै जिल्लाको भनेर त्यहाँ जन्म भयो भनेर उनीहरूले घोषणा गरिदियो भने सक्यो। अब भन्नुहोस् त, तपाईँलाई मैले के भनेको थिएँ योभन्दा अगाडि भन्दाखेरि आजभन्दा 1.5 वर्ष अगाडि राजा ज्ञानेन्द्र जब त्यो नमोबुद्धतिर जानुभएको थियो एक हप्ता बस्नलाई, एउटा होटलमा म बसेको फोटो कसैले फेसबुकमा हालिदिएको थियो। त्यो फोटो तपाईँकै मिडियामा मैले दिएँ भने हेर्नुहोस् त ल, राजा र दलाई लामा बिचको कम्प्रोमाइज भएछ भनेर भने, किनभने राजा बसेको पछाडि ब्याकग्राउन्डमा दलाई लामाको ठुलो फोटो थियो। हो, मैले भने हो त्यतिखेर भने दलाई लामा, मैले अब के भने नि बौद्ध धर्ममा राजा जस्तै अब सिङ्गापुर, थाइल्यान्ड राजा छ नि त, भुटान, त्यहाँ बौद्ध धर्म पनि छ, राजा पनि छ। अनि बौद्ध धर्मको नाइके र राजाको बिचमा के प्यारल मिलाएर कुन कस्तो पद सिर्जना गरेर राख्न सक्छन्, त्यस्तोमा जाँदैछ मुलुक नेपाल भन्ने मैले त्यतिखेर गेस गरेको थिएँ। हेर्नुहोस्, अहिले मैले आ गर्दा अलङ्कार बुझे जस्तो गरेर अहिले मैले के देखेँ भनेदेखि अब म त्यसै सिक्किम गएको होइन, हेर्नुहोस् त्यहाँ कसरी एडजस्ट भइरहेको छ भने हेरेँ। यो सबै हेरिसकेपछि मैले के अब दलाई लामाको पुनर्जन्म नेपालमै हुन्छ।
तर यो जुन देखिएको आन्दोलनमा, यो तिब्बत विरुद्धको जुन आन्दोलनमा देखिएको कुराले चीन चाहिँ चुप लाएर बस्छ त अब?
होइन। चीन जहिले चीन भनेको भोटे मारवाडी भन्छ क्या त्यसलाई, आर्थिक फाइदा। मैले सोधेँ, मैले बुझेको छु। हेर्नुहोस्, चीनले राजनीति धेरै गर्नु, नेपाललाई के भन्छ भने मैले तपाईँलाई, मैले एक जमानामा म विराटनगर क्याम्पसमा पढाउँथेँ, प्रचण्ड पहिलोपटक प्रधानमन्त्री भएर उता गएको थिएँ क्या चाइना। अनि चाइना गएँ प्रचण्ड भनेर मैले त्यहाँको लोकल पत्रिकामा लेखेँ, पत्रिका कटिङ मसँग छ। मैले के लेखिदिएँ भनेदेखि अब उनी भारत जान्छन्, चाइनामा उनले हात मात्रै मिलाएका छन्, भारतमा गएर उनले गला मिलाउँछन् यसरी भनेर लेखेँ। मलाई प्रोफेसरले यस्तो कुरा हुन्छ, किन गला मिलाउँछ, ऊ त कम्युनिस्ट हो, हेर्नुहोस् न हेर्नुहोस् भनेको नभन्दै भारत गएर उसले गला मिलाएपछि ती साथीहरूले मलाई फेरि अरे तैँले त लेखेको पनि थिइस्, कसरी थाहा पाइस् भन्दा मलाई के थाहा थियो भनेदेखि मेरो केही साथीहरू चाइना जानुभएको थियो, हेर्नुहोस् है, कम्युनिस्ट साथीहरू, कम्युनिस्ट साथी भए पनि तर हेमचेम त हुन्छ नि त। मलाई के भने ए विजयजी हेर्नुहोस् न चाइनाले त के भन्दो रहेछ भने, के भनौँ भनेको तपाईँहरूको भौगोलिक कारणले, भाषाको कारणले, धर्मको कारणले भारतसँग सम्बन्ध राम्रो बनाउनै पर्छ तपाईँहरूलाई, नत्र तपाईँको उठीबास हुन्छ। हामी त अब त्यो अलिकति भाषा पनि मिल्दैन, धर्म पनि मिल्दैन, अथवा तपाईँको त्यो भौगोलिक रूपमा पनि तपाईँ टाढा हुनुहुन्छ, दुर्गम क्षेत्र छ। त्यसो भए तपाईँले के गर्नु, हामीसँग चाहिँ हात मात्रै मिलाउनु, भारतसँग चाहिँ गएर चाहिँ गलै मिलाउनु छ, नत्र तपाईँ खैरात छैन भनेर सिकाएको रहेछ क्या त्यसलाई। मैले के सोचेँ, उसलाई भन्यो भने सबैलाई उसले भन्छ, नभन्दै प्रचण्डलाई पनि भनेको रहेछ। प्रचण्डले त गला मात्रै मिलाएनन् कि जे भनौँ त्यही मान्न थाल्यो भारतले। भारतले जे भनौँ त्यही मान्न थाले। हेर्नुहोस्, यति भएपछि के देखियो भनेदेखि हो त्यही भएर अहिले मैले तपाईँलाई भनेको अहिले नयाँ फर्मुला छ 2+1 को रणनीति। नारायणमान विद्युतले सिंहदरबार जलाउन सेना बाहेक अरूले सक्दैन भन्नुभयो नि, त्यो भनेको चाइनाले बोल्न लगाएको भनेर मैले भनिदिएँ। किनभनेदेखि 2+1 को रणनीतिमा के छ भने नेपालमा कुनै काम भारत चिनले गर्न खोज्यो भने भारतलाई सोधेर गर्ने भनेको छ उसले, त्यसलाई भन्छ 2+1 को रणनीति। अब त्यसै उसले के भने म सकिनँ तैँले गर, किन नेपालमा अमेरिकाको वर्चस्वलाई कम पार्नको लागि भारत र चिन मिल्नुपर्छ भनेर चिनले उसलाई कन्भिन्स गरिरहेछ। तर भारतको त जग के छ भने डेमोक्रेटिक जग छ, सैद्धान्तिक आधारमा हो भने त ऊ अमेरिकासँग मिल्नुपर्ने हो, तर भौगोलिक चिकन नेक टुक्रा नहुने गरी गर्नु त उसले त फेरि चाइनासँगै मिल्नुपर्छ। अब भारत दोधारमा परेछ, भारत चिनसँग मिलेर नेपाललाई सिक्किम बनाऊ अथवा अमेरिकासँग मिलेर नेपालको तराई भाग मात्रै लिउँ भनेर भारतले डिजाइन सोचिरहेछ। अहिले भर्खर मैले उसले के गर्छ थाहा छैन मलाई, तर दुइटै हातमा उसको लड्डु छ। तराई त कम्तीमा पाउँछ उसले, हेर्नुहोस् है, किनभनेदेखि तराई भारतले लगेर बाँकी रहेको पहाडी भेग र तिब्बतलाई मिलाएर दलाई लामा र राज संस्थालाई मिलाएर यहाँ दोस्रो राष्ट्र एउटा खडा गरिदिन्छ, जसमा खानी नै खानी हुन्छ, यति खानी निकाल्छ त्यसले यहाँको मान्छेले यति रोजगार पाउँछन्। फेरि त्यसको आधा भन्न 20% मात्र त्यो सबै खानीका 20% मात्र यहाँ प्रयोग गरिदिन्छु, 80% हामी बाँडेर लान्छौँ भन्यो भने अन्तर्राष्ट्रिय निकायहरूले हाम्रो देश कायापलट हुन्छ फेरि। हेर्नुहोस् है त, फेरि आर्थिक रूपमा मैले तपाईँलाई भनेको। अब यो सबै हेर्दाखेरि मैले त्यो जनजाति ग्रुपकोसँग भेटेको छैन हेर्नुहोस्, तर दलाई लामा यहाँ पुनर्जन्म हुनसक्छ भन्ने तपाईँलाई भने। त्यसैले त्यो तिब्बतियन त्यो ओरिजिनल ब्लड भनेको छ नि त होइन, त्यो चाहिँ त्यो ग्रुपलाई पनि आन्दोलन गर्ने अधिकार तपाईँलाई मैले के भनेको छु भने एकपल्ट तपाईँ योभन्दा अगाडि 2 वर्ष अगाडि भनेको, यस्तो मेरो जिउ श्रृङ्ग भयो। मैले तिब्बतीहरूको एउटा युट्युब च्यानल हेर्छु क्या, त्यो तिब्बतीहरूले गरेको आन्दोलन गरेको, त्यहाँ के लेखेको थियो भनेदेखि नि, एउटा गर्भवती महिला, तिब्बती गर्भवती महिलाले यदि त्यो तिब्बतीकै जिन छ भने त्यो गर्भमा पनि उसले शङ्का गर्छ अरे क्या चाइनिजहरूले। त्यस्तो छ खतरा। चाइनिजले नि त्यो गर्भमा पनि तिब्बती जिन नजन्मियोस् भन्छ, बरु आफ्नै केटासँग चाइनिजसँग बिहा गराएर हुन्छ कि इन्टरकास्ट बिहा के गराएर हुन्छ, उसले चाहिँ के गर्छ भने चाइनिज जिन बनाउनु खोजिरहेको छ त्यहाँनिर। यो त खतरा कुरा हो नि मानव अधिकार। एउटा महिलाले गर्भ कसको बोक्ने अधिकार त उसको हुन्छ नि होइन र? यो अन्तर्राष्ट्रिय मानव अधिकारको त उल्लङ्घन काम त गरिरहेछ। अब चिन त भनेको कम्युनिस्ट देश हो, गरौँ भन्ने मतलब भएन। तर त्यो कुरा सुनेपछि मेरो मनमा के भने जिउ त सिरिङ्ग भएर हामी त अब तिब्बतको पक्षमा लाग्नुपर्छ जस्तो लाग्यो क्या। हेर्नुहोस् है, तिब्बतीहरूको पक्षमा लाग्नुपर्छ जस्तो लाग्यो। त्यसैले मैले के लाग्छ भने हो तिब्बतलाई यहाँ हेर्नुहोस् तपाईँले गरेको तिब्बत एक चिन नीति हामी मान्छौँ भन्छ नेपालले भनिरहेको छ त, तर तिब्बती शरणार्थीहरू त्यहाँ छ नि त, आउँछ नि त। म एकपटक त्यो जमानामा हेर्नुहोस् है त, म कहाँ गइरहेको थिएँ भनेदेखि ओखलढुङ्गा गइरहेको थिएँ कटारीतिरबाट। फर्किने क्रममा गाडीमा के देख्यो भने 10-11 जना तिब्बतीयनहरू रहेछन्, हेर्नु नेपाली बुझ्दैनन्। अब तिब्बतीहरू 10-11 जना छ, बिचमा पुलिसले झ्याप्पै सबैलाई पक्रेर तान्यो हेर्नुहोस्, तिनीहरूलाई हातकडी लगाएर लिएर गयो हेर्नुहोस्, लछार पछार पार्दै लिएर गयो। अनि मैले को हो को भन्दा बसको खलासीहरू यिनीहरू यस्ता मान्छे आइरहेको हुन्छन्, पुलिसले यसरी पक्रिरहेको हुन्छन् भने पुलिसलाई त पक्रिदिए बापत बक्सिस पाउँदो रहेछ कि अथवा नेपाल कानुन के थियो थाहा छैन त्यतिखेर। त्यहाँनिर म सजग भएँ। विचार त मानव त हो, त्यही बसमा जहाँ स्टेसन त्यहाँ गएर नजिक प्रहरी चौकीमा बसलाई लिएर गएर उतारेर राखेको भइहाल्थ्यो नि, त्यहाँ उतारेर आखिर जानु त उयो हो, फेरि चौकी नजिक उतारेको भइहाल्छ, ले गाडी लिएर हिँड त्यहाँ उतार भन्यो भने त अह त्यहीँ उतारेर लछार पछार पार्दै कोत्तै लिएर गयो। मैले भने यिनीहरूको त यो पशु जस्तो व्यवहार गरेर लिएर गयो क्या, उनीहरूको मानव अधिकार छैन। त्यस्तो घटना जब मेरो आफ्नै आँखाले देखेँ नि, अनि म तिब्बतीहरूलाई कति हरिबिजोग बनाएर राखेको छ हेर्नु त। तिब्बतीहरूको त के मान्छे जिउने अधिकार छैन र? त्यसो भएपछि त्यो तिब्बती युवाहरूले आफ्नो राज्यको स्वतन्त्रतालाई मागेको कुरा तपाईँ नेपाली भएर गौरव गर्ने, उसले तिब्बती भएर गौरव गर्न नपाउने, शरण पर्नेलाई मरण गर्नु हुँदैन भने पृथ्वीनारायण शाहको नीति छ हौ, छ कि छैन? हामी नेपालीको शरण, अनि हाम्रो शरण परेर बिचरा आएका छन्, अनि तिनीहरूको त हितमा त हामीले लडिदिनु पर्ने हो, चिन आइस भने झगडा गर्ने हो। त्यसो भएपछि यी एनजिओकरण तपाईँले हेर्नु भने कतिले एनजिओ यताउता भन्छ मान्छेहरूले, अब एनजिओ त अब जेनजी ग्रुपले के अरे सुदन गुरुङले एनजिओ चलायो रे भन्छन्। सुदन गुरुङ बिचरा एउटा एमाले एनजिओ चलायो। मैले के भने ल तपाईँ पत्रकार हो भने एमाले चलाएको कुनै एफएम भनिदिनुहोस् एउटा मलाई, त्यसले युएसआइडीको पैसा नखाएको मलाई भन्नुहोस् ल, म प्रमाणित गरिदिन्छु। युएसआइडीबाट पैसा नखाएको कुनै पनि एमालेको एफएम देखाइदिनुहोस् त। आफू चाहिँ खाँदाखेरि चाहिँ राम्रो, अनि अर्काले चाहिँ त्यो सुदन गुरुङले खायो भन्दा चाहिँ नराम्रो, गलत कुरा हो नि यो त होइन। सबैलाई हामीले बराबर रूपमा हेर्नुपर्छ भन्ने मेरो मान्यता हो।
अब जेनजी आन्दोलनपछि जुन जेनजीको हकमा हामी यो सरकार चलाउँछौँ भनेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइएको छ, तर मन्त्री परिषदले अहिलेसम्म पूर्णता पाएको छैन। अघि नै तपाईँले थोरै भन्नुभयो सुशीला कार्की जेनजीले बनाएको प्रधानमन्त्री होइन भनेर, यसलाई चाहिँ एकचोटि यसो विश्लेषण गरिदिनुहोस् त।
हो, किनभने सुशीला कार्कीलाई जेनजीले भन्ने बित्तिकै बनाएको, जेनजीले त बालेनलाई बनाउनु खोजेको थियो। जेनजीले बालेनलाई बल मर्नु भन्दा बालेनलाई बाहिर निक्नु नदिने को त भन्दाखेरि बुझ्नुहोस्, बालेनसँग सोध्नुहोस्। जेनजीले त त्यो तपाईँले युट्युबमा के अरे सोसियल मिडियामा यति भोट ल्याई उसले भनेर उसलाई भनेर हुन्छ। सुशीला कार्की कहिले प्रधानमन्त्री भइन्? हेर्नुहोस् है, सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्ने जेनजी हो होइन नि, राष्ट्रपति हो नि त। जेनजीले त राष्ट्रपति पनि हटाउनु खोज्दै थियो, तर राष्ट्रपतिले नियुक्ति कसलाई गर्यो? सुशीला कार्कीलाई। राष्ट्रपतिले नियुक्ति गरेर चिठी हेर्नुहोस्, अब चिठीमा के छ? प्रधानमन्त्रीको सिफारिस र राजनीतिक सहमतिको आधारमा तपाईँलाई प्रधानमन्त्री नियुक्ति गरिएको छ। त्यो पनि सुशीला कार्की मोरङ पोस्टमा लेखेर, अनि फागुन 21 गतेसम्म 82 फागुन 21 निर्वाचन गराउनु भनेर म्यान्डेट दिएको छ। यति नै हो, चिठी त पढ्नुभएको छ। अब भन्नुहोस्, प्रधानमन्त्रीको सिफारिस भनेको त्यतिखेर प्रधानमन्त्री को थियो? केपी ओली। केपी ओली जुन ठाउँमा सेनाले राखेको थियो, सुरक्षित बसेको थिए, त्यहाँ राष्ट्रपतिलाई प्रधान सेनापतिले लिएर जानुभयो। केपी ओलीसँग 1.5 घन्टा कुरा गर्नुभयो। केपी ओली सहमत भएर बालेनलाई बोलाउनु भन्दा त बरु सुशीला कार्की नै ठिक भन्नुभयो। हेर्नु, एउटा कारण त्यो भयो। कसले दियो? प्रधानमन्त्री केपी ओलीले, तत्कालीन प्रधानमन्त्री केपी ओलीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु भनेर दिए सिफारिस। एउटा त्यो लिएर आए। यतापट्टि को थियो? प्रचण्ड, माधव कुमार नेपाल। यिनीहरूलाई सोधे बालेनलाई बनाउनु कि सुशीला कार्कीलाई बनाउनु? हैट, बालेनलाई बनाउनु हुँदैन, सुशीला कार्की भने। काङ्ग्रेसको हेर्नुहोस्, काङ्ग्रेसको पूर्णबहादुर खड्का थियो नि, काङ्ग्रेसको पूर्णबहादुर खड्काले पनि सुशीला कार्कीलाई ओके गरे। त्यही भएर राष्ट्रपतिले सुशीला कार्कीलाई बनायो। भनेपछि यहाँ काङ्ग्रेसले पनि समर्थन दिएको छ, एमाले दिएको छ, माओवादीले दिएको छ, त्यतिखेर सरकारले पनि दिएको छ, अनि उसलाई बनाएको छ। अनि तपाईँ जेनजीले बनायो भन्नुहोस्।
तर यसरी सहमति दिएर बनाएको भन्दाखेरि अहिले जुन ओलीले चाहिँ के भन्दै हुनुहुन्छ भने यो संसद पुनर्स्थापना तुरन्त हुनुपर्छ भन्ने मागहरू चाहिँ पेश गरिरहनु भएको छ।
हो, उहाँले भनेको कुरा ठिक छ कि संस्था पुनर्स्थापना उहाँले माग्नु जायज हो, किनभनेदेखि उहाँले दुईपल्ट भङ्ग गर्दा चाहिँ पुनर्स्थापना गरिदिने, उहाँले दुईपल्ट भङ्ग गर्दा चाहिँ पुनर्स्थापना गरिदिने, अनि अर्कोले गरेपछि उहाँले पनि त माग्नु सक्छ नि त, सक्दैन र? तपाईँले हेर्नुभयो भने त्यो उहाँले माग्ने उहाँको अधिकार हो, दिनु नदिनु भने सर्वोच्च कुरा हो होइन, भन्नुहोस् न। तर एउटा कुरा तपाईँलाई बताइदिन्छु, सुशीला कार्कीलाई चाहिँ उहाँले सिफारिस गरेर दिएकोले, तर सुशीला कार्की प्रधानमन्त्रीको हैसियतले संसदै भङ्ग गर्ला भन्ने उसलाई लागेन, त्यो भएर सिफारिस गरे। त्यो त पछि भएको नि त। सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि सुशीला कार्कीको एकल मन्त्री परिषदको निर्णय अन्तर्गत संसद भङ्ग भएको सबैलाई थाहा छ, कानुन त बुझ्नुभएको छ। अनि उसले हामीले औँलो दिँदा डुडुलो निलिन् सुशीला कार्कीले भने उसलाई रिस उठ्यो। औँलो दियो भनेको प्रधानमन्त्री दिए, यिनले संसदै भङ्ग गरिदिए, औँलो दिँदा डुडुलो निले भनेर एमाले रिसाउनु स्वाभाविक हो। एमाले त आफू मात्रै होइन, सभामुख आफ्नो नजिकको छन्, आफ्नो ठिटा हो नि त ऊ त सभामुख भनेको, उसलाई लगाएर आज सर्वदलीय बैठक राखे हेर्नुहोस्। तर सर्वदलीय बैठकले केही निर्णय गर त गरेन, किनभनेदेखि काङ्ग्रेसले बिचको बोली बोलिदियो, हामी निर्वाचनलाई स्वीकार पनि गर्छौँ, सर्वोच्चमा मुद्दाहरू पनि परेको छ, त्यो मुद्दाहरूमा उसले जे आदेश दिन्छ त्यसलाई हामी पालना गर्छौँ पनि भनिदियो। अनि तिमीले चाहिँ मुद्दा हाल्नु पर्दैन भन्नु खोज्यो हो नि त। सभामुखज्यू तिमी चाहिँ मुद्दा नहाल, त्यहाँ 10वटा मुद्दा परेकै छ, त्यसले जे निर्णय दिन्छ त्यसलाई हामी स्वीकार पनि गर्छौँ, तर निर्वाचनमा तयारी पनि गर्छौँ भनिदियो। अब मलाई के थाहा छ तपाईँलाई बताइदिन्छु। अब मलाई के थाहा छ भनेदेखि जुन दिन सुशीला कार्कीलाई प्रधानमन्त्री घोषणा गरिएको छ, मुद्दा पर्ला भन्ने कुरा के राष्ट्रपतिलाई थाहा छैन र? राष्ट्रपतिको सल्लाहकारलाई थाहा छैन र? राष्ट्रपतिले के गरे? डाक्टर सूर्य ढुङ्गेल, डाक्टर विपिन अधिकारी जस्ता अरू पनि वकिल उयोहरू सल्लाहकारहरू, त्यहाँ माधव कुमार नेपाल, त्यहाँ बाबुराम भट्टराई हेर्नुहोस् है, त्यहाँ प्रधान सेनापति, त्यहाँ कपिल श्रेष्ठ भन्ने पूर्व प्रधान न्यायाधीश, अहिलेको प्रधान न्यायाधीश सुशीला कार्की सबै बसेको ठाउँमा छलफल भएको छ। कानुनले भरे अदालतमा गयो भने के गर्ने भनेर। त्यहाँ पूर्व अहिलेको न्यायाधीश जो हुन्छ नि, न्यायाधीशले के न्यायाधीशसँग के बाचा गराएको छ त्यहाँ भनेदेखि मुद्दा परे पनि अन्तरिम आदेश जारी नगरिदिनु है प्लिज भनेको छ, अनुरोध गरेको छ राष्ट्रपतिले। मुद्दा परे पनि पर्छ भने सबै थाहा छ, मुद्दा परे पनि अन्तरिम आदेश जारी नगरिदिनु। अन्तरिम आदेश जारी नभएपछि के हुन्छ, मुद्दा त आज पेशी पर्छ भोलि पर्छ, हुँदा हुँदै 6 महिना कटिहाल्छ, हेर्दा हेर्दै 21 गते चुनाव भइहाल्छ।
हेर्दा हेर्दैमा गइहाल्छ।
चुनाव भएर शपथ ग्रहण गरिसकेपछि त अब यो मुद्दाको औचित्यहीन भयो, किनभने नयाँ संसद आइसक्यो भनेर त्यसलाई क्यान्सल गरिदिन्छ। त्यो स्ट्राटेजीमा अगाडि गएको हो। अब तर सपना मल्लले के गर्छिन्, अरू न्यायाधीशहरूले के गर्छन्, 5 जनाको हुन्छ संवैधानिक, त्यो एक्लै निर्णय गर्ने कुरा यस्तो ठुलो कुरामा उनीहरूले संवैधानिक इजलास बनाउने खोज्छन् होइन। त्यो संवैधानिक इजलासमा को को पर्छन्, कसको बहुमत हुन्छ, तपाईँले हेर्नुभयो अस्ति उसलाई के छ भने केपी ओलीलाई संवैधानिक नियुक्तिको त्यति टाढा लागेर लास्टमा माछा माछा भ्यागुतो बनाइदिएछ नि त सर्वोच्चले भन्ने, अथवा केपी ओलीकै पक्षमा निर्णय गर्दैछ नि, हो त्यही मलाई होला भन्ने सोच्नु भएको छ। तर सधैँ दाहिना हुँदैन के अरे अदालत भन्ने कुरा बुझ्नु पर्यो। अदालतले पनि मानवीय के भने न्यायिक मन प्रयोग गर्नुपर्छ क्या। जनताको म्यान्डेट के छ, आन्दोलनकारी जो सफल भएको छ तिनीहरूको म्यान्डेट के छ, र नियुक्ति पत्रमा के छ, राजनीतिक सहमतिको आधारमा के भन्ने सहमति पनि दिने प्रधानमन्त्री बन भनेर अनि त्यहाँ पनि मुद्दा हाल्नु मिल्छ। आफैले थुकेको छुट आफै चाट्न खोजेको हो भन्नु खोजेको मैले, हेर्नु है, आफैले थुकेको छुट न हो त्यो त, किन आफैले छोडेर बनाउनु भनेर सिफारिस गरिदिएको हो, त्यो लिखित छ। त्यसो भएपछि बाहिर गफ गर्नेलाई गफ गर्ने कुरोटैहरू हुन् यिनीहरू। तर केपी ओलीलाई फेरि बोल्ने अधिकारै छैन भन्ने पाइँदैन। केपी ओलीको एउटा कमजोरी के छ भनेदेखि अलि बढी राष्ट्रवादी कुरा गर्ने अनि भ्रष्टाचारलाई चाहिँ ढाकछोप गर्ने, अलि बढी राष्ट्रवादी कुरा गर्ने, राष्ट्रवादी कुरा गरेपछि जनताले अरबौँ खाए पनि माग्दैनन् भन्ने उनलाई त्यो जनताको मन मैले जितिसँगै भन्ने भएर रहेछ। तर अबको जनता, यो अहिलेको 21 यो सोसियल मिडिया प्रयोग गर्ने जनताले तपाईँले जसरी त्यो कालो ज्याकेट लाउने, खुँडा ल्याउने सबै कुरा एक एक गरेर निकालिरहेको छ जनताले, त्यसैले तपाईँले गिरिबन्धु टी एस्टेटमा के गर्नुभयो अथवा त्यो जापानमा नागरिक सप्लाई गर्ने एउटा मन्त्रीलाई कसरी बचाउनु भयो है, तपाईँले हेर्नुभयो भने 70 करोड वालालाई 6 अरब हानिदियो भन्नलाई 8 कसरी दिनुभयो, यी सबै कुरा आम पब्लिकले बुझिसकेका छन्। त्यसैले अब धेरै चौचौ नगरिकन निर्वाचन भनेको व्हाइट डेमोक्रेसी हो, यसलाई राष्ट्रिय पर्वको रूपमा मानेर निर्वाचनलाई सफल बनाउन लाग्नुहोस्। शेरबहादुर देउवाले पनि गम्भीर भएर सुरक्षा व्यवस्था राम्रो भयो भने चुनाव हामी जान्छौँ, चुनाव त झन् डेमोक्रेसी हो भनेर भनिसक्नु भएको छ। कार्यवाहक अध्यक्ष दिनुभयो उहाँले, सभापति दिनुभयो शेरबहादुर देउवाले, तपाईँले पनि खुरुक्क कार्यवाहक सभापति दिएर गयो हुन्थ्यो नि, तर मेरो गोरुको बारी टक्का भन्नुहुन्छ, हुट्टी ट्याउ प्रवृत्ति गर्नुहुन्छ। अब मैले के भन्नु, त्यही पनि म के भन्नु, त्यति गर्दा गर्दै पनि बिचरा कहिलेकाहीँ के हुन्छ भने एकदम छुच्चो बोल्ने मान्छेहरू हुन्छ नि त, त्यति बोल्दा बोल्ने राष्ट्रियताको मामलामा चाहिँ अडिग भएको है बिचरा। उसलाई गलत्याउनु चाहिँ प्रधानमन्त्री गलत्याउने कारण के भने उनले अलिक बढी राष्ट्रवादी खोकेर पनि हो। फेरि राष्ट्रवादी धेरै भएर बिपीले धेरै राष्ट्रवादी हुन खोज्दाखेरि बिपीको घोकेटाको लगाइदिए 18 महिनामा। यिनले पनि कति महिना बाँकी छ भन्दै थिए, अस्ति मेरो गन्दै थिएँ नि त, यस पछाडि देउबा यस यति भयो यति बाँकी, अब यति दिन बाँकी भन्दै थिए, बाँकी गन्दा गन्दै किताब बेच्दा बेच्दै एउटा आएर शिक्षा मन्त्री भयो, उसले यति दिन बाँकी भन्दा गन्दा गन्दै घुवापै खेलकोट चढेर भाग्नु पऱ्यो, यति नै कुरा हो। त
चाइनामा गएर सिमानाको कुरा गर्ने कुनै पनि प्रधानमन्त्री टिक्दैनन्। उदाहरणका लागि विभिन्न प्रधानमन्त्रीको नामसहित भन्नुभएको थियो। केपी ओलीजी पनि चीन गएर चुच्चे नक्साको कुरा गरे भनेर आउनुभयो, त्यस लगत्तै जेनजीको आन्दोलनले सखाप बनायो। केही तालमेल छ यसमा?
केपी ओलीले सूचना कुरा गरेकै होइन, सुन्नुहोस्, होइन समाचार उसले कुरा गरेको छैन त्यहाँनिर।
नभए पनि यहाँ समाचार त आयो नि।
तपाईँले उसले बोलेको भिडियो आएन, उसले अरूलाई बोल्न लगायो, उसले बोले छैन, त्यही भएर उसले बोल्यो भने ठुलो जुङ्गा तान्नुपर्ने अवस्था छैन। तर उनी पर्यटनमा बसे नि त्यहाँको अन्तिम समय मोदी त भागे टाप ठोक्यो त्यहाँबाट, मोदी भाग्दा बुझ्नुपर्छ नि छेउछाउमा हुरी, अब तपाईँ बुझ्नुपर्छ क्या, तपाईँलाई मलाई त्यो त यो त के भन्छ नि तपाईँलाई थाहा छ, क्याप्टन यज्ञ बहादुर जो थियो नि त ओखलढुङ्गा काण्डमा टिमुरबोटेमा, त्यहाँ आर्मीले आक्रमण गर्नुभन्दा आधा घन्टा अगाडि उसले थाहा पायो, भाबाट थाहा सुन्दै थाहा पाउँछ नि पूर्व आर्मीहरू त अनुभवीहरू, किन ऊ त विश्वयुद्ध लडेर आएको मान्छे, केटा हो भाग अब हामी बाँच्दैनौँ भनेर झोला फ्यालेर भागेको, उनी भागेको आधा घन्टा पछाडि केटाहरू चाहिँ प्रजातन्त्र जिन्दाबाद भन्दै बसेको छन् हेर्नुहोस्, अनि आर्मीले भुटुटुट पारिदिइहाल्यो हेर्नु है।
हजुर,
तर उसले आधा घन्टा अगाडि नै भयो, त्यहाँ बाँचेका मध्ये कसैले के भन्दैछ भने नि, आधा घन्टा अगाडि नै क्याप्टेन एकबहादुरले भाग, अब हामी सुराकीको फेलामा पऱ्यो, सुराकी आयो गयो, अब आउँदैछ सेना भागै भनेर उसले आफ्नो झोला पनि फ्याँकिदिएर भागेको। धन्न छिटो भाग्न खोज्दा जुत्ता लगाउनु पाएन, जुत्ता लगाउनु पायो उनी बात पक्राउ पर्दैन थियो। हेर्नुहोस्, जुत्ता लगाउनु पाएनन् बिचरा। त्यस्तै हो यो पनि, तपाईँले बुझ्नु भएन। यहाँ पनि के भने भाग्यो मोदी भन्ने थाहा पाइसकेपछि ला यहाँ केही छ भने उहाँ पनि भाग्नु पर्थ्यो, उहाँ चाहिँ सान देखाएर बस्नु त्यसैको फल। तर त्यो मात्र एउटा मात्रै कारण हो, किनभनेदेखि एक हप्तामा प्लान गरेर सिंहदरबार यसरी जलाइँदैन भन्ने कुरा त कसले भन्यो? त्यो न्युयोर्क टाइम्सले भनिदिइसक्यो नि त। त्यो त एउटा कारण हो, तत्कालीन कारण त्यो हो। जसरी मैले राष्ट्र संस्था फर्किन सक्ने एक सय एक कारण भन्ने किताबै लेखेको छु, त्यसै गरी यो जेनजी आन्दोलनको जेनजी आन्दोलन केपी ओली चाहिँ भाग्नुपर्ने कारणहरू भन्दाखेरि धेरै कारणहरूमध्ये एउटा कारण चाहिँ त्यो पनि हो, त्यो के अरे परेडमा बसेको चाइनाको भनेर। तर चुच्चे नक्साको कुरा गरेर चाहिँ होइन, चुच्चे नक्साको कुरा गरेर भारत चाहिँ रिसाएको, फेरि चिन रिसाएको छैन।
ओलीलाई जसरी भागेको भन्नुभयो, ओलीले त गुन्डुबाट फेरि सुशीला कार्कीको डरले ओली गुटुटु भाग्छ र भनेर चिच्याउनु भयो
होइन, त्यो त अनि के अब गुन्डुमा गएर बस्ने किन उनीहरू कसैले सहारा दिएनन्, अन्तिममा सहारा दिने उही थिए। त्यहाँ गयो गुन्डुमा गएर बस्नु पाइँदैन भन्ने होइन क्या।
होइन? तर त्यहाँबाट
गुण सुन्न, होइन सुन्नु न, गुण उसको घर जलेको छ नि त, थाहा छ उसको चारवटा घर जलेको छ, प्रधानमन्त्रीको क्वार्टरमा बसेर त्यहाँ जलेको छ, भक्तपुरको घर जलेको छ, दमकको घर जलेको छ, पहाडको घर जन्मेको घर पनि जलेको छ। अब कहाँ गएर बस्नु त भन्दाखेरि बिचरा उसलाई सहारा दियो एउटा महेश बस्नेतले, अरू सबैले खुट्टा लग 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 कमाए, तर उसले सहारा दिएर उसले त्यहाँ राख्यो भनेदेखि आफ्नो नेताको संरक्षण गर्ने अधिकार उसलाई छैन र? जसले सहारा दियो त्यहाँ बस्नु उसको अधिकार छ नि त। त्यसैले गुन्डुमा गएर बस्यो भन्ने बित्तिकै त्यहाँको मान्छेले विरोध गर्न पाउँछन्, हामीलाई सुरक्षा भएन भनेर। तपाईँ हामीले बाहिरबाट ए किन गुन्डामा गएर बसिस् भनेर काम छैन।
बस्यो भन्नेको कुरा भन्दा पनि जुन उहाँले जुन अहमताले उहाँ जसरी सरकार छोडेर जानु पर्यो त्यो अहमता र दम्ब त अझै पनि बाँकी रहेको देखिएन र
एउटा कुरा के छ भने नि, एरियामा गएपछि के अरे कुकुरले पनि आफ्नो एरियामा गएर दलान भोग्छ अरे क्या, छ नि त, छ नि एउटा कथन छ नि त हाम्रो। त्यसैले उहाँले त्यो भनेको त उहाँको त पार्टीको अध्यक्षले त बोल्नुपर्ने कुरै त्यही हो त। पार्टीको अध्यक्ष पनि लिइरहने नबोली हुन्छ, जनतालाई नतताइ हुन्छ। उसले त आफ्नो कार्यकर्ता तताएको, उहाँले त्यति खरो रूपमा उहाँले बोल्नु भएकोले नै युवाहरू जागे नि। उहाँ सुत्दिएको भए त अनि युवा पनि सुत्थ्यो नि त, फेरि सङ्गठन कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो। उहाँको पार्टीको हैसियत तपाईँ एउटा कुरो भन्नुहोस्, प्रचण्ड र केपी ओली सँगसँगै सरकार बनाउँदाखेरि दुइटाको चिप्लो कुरा गर्थे होइन त। जब प्रचण्ड प्रधानमन्त्री भयो केपी ओली गाली गर्न थाले कि थालेनन्? संसदभित्र त गाली हुन्थ्यो, झन् त्यहाँ गुन्डुमा गएर गाली गर्ने, त्यहाँनिर कुनै कानुनै लागेन त्यहाँनिर। कानुन उसले त यसो पहाडै गाली त गरेन नि, पहाडै गाली गरेको सुन्नुभएको छ कहिले? कहिले गरेको छैन। सबै बोले विरोध गरेको, त्यसलाई हामीले गाली गरे भन्नु हुँदैन, त्यो विरोध गर्न त्यही त गणतन्त्र हो। मान्छे खुँडा लिएर हिँडेका छन्, तपाईँ त्यसलाई चाहिँ भिडियो खिचेर हालेर भाइरल गर्ने, बिचरा उसले बोलेका छन्, त्यो बोलेको कुरा पनि तपाईँ विरोध गर्न पाइएन के। किनभने राजनीतिमा पार्टी र प्रतिबन्ध भएको छैन नि, कि पार्टी प्रतिबन्ध भएको छ? छैन। अनि पार्टी प्रतिबन्ध नभएपछि एउटा पार्टीको अध्यक्ष जसले भर्खरै 30-35% भोट ल्याएको छ, त्यसले बोलेको कुरामा त केही दम हुन्छ। किनभने तपाईँले हेर्नुभयो भने हिजो अस्ति कहिले युवा सङ्घले जिल्ला जिल्ला मोटरसाइकल र्याली गरेर त्यो बालेन र सुदन गुरुङको विरुद्धमा मुद्दै दर्ता गर्न गएको थियो, जिल्ला जिल्लामा गएको थियो होइन, नेपालभरि गरेको नि त।
नेपालभरि गरे।
अन्त सङ्गठन उनीहरूको छैन र? छ नि त। त्यो दिन पो उनीहरूले के केटाकेटीको नि भाँडाकुटी खेले जस्तो हो, यिनीहरूको केही हुँदैन भनेर हेपेका। त्यो दिन त हेपेको हो नि त केटाकेटी जेनजीलाई उनीहरूले। के भने मैले तपाईँलाई भनेको थिएँ नि, स्यालको शिकार गर्न जाँदा बाघ मार्ने हतियार लिएर जानुपर्छ भनेर, अनि केपी ओली बाघ मार्ने हतियार त लिएर जाने कुरै छोड्नु, स्याल मार्ने हतियार पनि बोकेर गएनन् चिनमा भन्ने मैले भनेको थिएँ, उनी अब चक्रव्यूहमा फस्यो भनेको थिएँ। त्यस्तै जेनजी आन्दोलन पनि सरकारले स्यालको शिकार गर्दा बाघ मार्ने हतियार बोक्नु पर्नेमा सरकारले स्यालको शिकार गर्ने हतियार पनि नबोकिकन त्यहाँनिर संसद भवन अगाडि बसेकोले यो घटना भएको त हो। भने सरकारलाई सूचना छैन, सरकारलाई कहाँबाट कमिसन आउँछ त्यसको सूचना हुन्छ, कहाँबाट सुन तस्करी गर्न पाइन्छ, कहाँ ड्रग तस्करहरू कहाँ बस्छन् त्यो चाहिँ सूचना हुन्छ, रक्तचन्दनको कहाँ हो त्यो सूचना हुन्छ। हेर्नुहोस् बोर्डरमा कहाँ कहाँबाट कति तस्करी गर्दा कति कमिसन आउँछ त्यो सूचना हुन्छ, कुन ठेक्कामा कति कमिसन आउँछ, हाम्रो भाग कति हो, त्यो किन आएन आज ढिलो किन भयो, एक दिन ढिलो भयो, त्यो सबै सूचना हुन्छ उनीहरूलाई त। भने पैसामुखी भयो क्या उनीहरू, सिद्धान्तलाई टुकुचामा फ्याँकेर पैसावादतिर गयो उनीहरू। पैसावादतिर लागेको नेताहरूलाई के हुन्छ, यस्तै सूचना हुँदैन, यस्तै हुन्छ। एउटा आँधीबेरी आउँछ, एउटा हजरिया बादलको टोली आयो, झ्याप जिप पारेर उडाइदियो, सातो गयो नि, खतरनाक भनेर भन्नुभएको छ नि त्यो शेरबहादुर देउवाले। तर त्यसमै हेर्नुहोस् त, शेरबहादुर, मैले एउटा कुरा भन्नै पर्छ तपाईँलाई, शेरबहादुर देउवाले भाषण त गर्नुभयो, हतपत गगन थापाले के यो अन्तिम भाषण भनिदिए, त्यसरी भन्न मिल्छ? मरे अब मर्छन् भन्न खोजेको सभापति भन्छ, उसले के हो ती भाषणमै उसले भनेछन् 15औं महाधिवेशनदेखि म निष्क्रिय हुन्छु भनेको छ नि त, त्यो त्यसमा उठ्दिनँ भनेको हो नि त। भने 15औं महाधिवेशनको उद्घाटन समारोहमा सभापति भएपछि उसले बोल्छन् नि त। अनि अहिले नै यो अन्तिम बोली हो भन्नु मतलब के हो? अब जान्छन् उतातिर उतातिर सल्टाइदिन्छु भन्न खोजेको हो। यो बोली फिर्ता लिनुपर्छ। कहिलेकाहीँ आवासी लाग्छ नि त मान्छेलाई। गगन थापाले के यो बोली फिर्ता लिनुपर्छ कि गगन थापालाई सबैले राजीनामा दिन दबाब महामन्त्रीबाट किन गलत बोलिस् भनेर?
जहाँ बैठक भएको थियो त्यहाँ त हिजो हात हालालको स्थिति नै देखियो नि,
हात हाल त अहिले हो र उहिलेदेखि भइरहेछ, कति खप्पर फुटाफुट भएछ त अहिले कुरा हुन्छ।
होइन? हिजो पनि त त्यो हात हालालको स्थिति देखियो, यसले चाहिँ के देखाउँछ?
होइन, त्यो त देखिन्छ नि, मान्छे कार्यकर्ताहरू आक्रोशित छन्, त नेतालाई टेर्दिनँ भने त महामन्त्रीहरू बोलेर के हुन्छ भने छन्, त्यो त हात हाल गर्छ नि त मान्छेले, आक्रोश छ अनिखेर सुरक्षा छैन बिचरा, के अरे कुटाइ खाएर हस्पिटल भर्ना भएको छ बिचरा, मर्छु बाँच्छु भन्ने भएको छ देउवालाई। यता चाहिँ राजनीति के अरे विशेष महाधिवेशन बोलाइन्छ नि, त्यो जस्तो के अरे हामी के भन्छौँ लङ्गड भन्छ क्या, लङ्गड गाउँतिर हामीहरू लङ्गड खालको महामन्त्री काम लाग्छ। हेर्नुहोस् त, आफ्नो नेता बिरामी छ है, अनि विशेष महाधिवेशन सिग्नेचर क्याम्पेनिङ गरिन्छ, अनि त्यो लङ्गड होइन त्यो भन्नु त। अनि त्यस्ता लङ्गडलाई समयमै गिरिजाप्रसाद कोइरालाले भनेको थियो, यो दरबारबाट सञ्चालित मान्छे भनेको, त्यो काङ्ग्रेस पार्टीलाई ध्वस्त गर्न आएको मान्छे यो
काङ्ग्रेसमा देउवा भन्दा विश्वप्रकाश र गगन चाहिँ विषाक्त छन् भनेर विभिन्न सामाजिक सञ्जालमा चाहिँ लेखेर आइसकेको,
हो। आयो हो, त्यो मैले भने तपाईँलाई, मैले भने कि काङ्ग्रेसलाई ध्वस्त पार्न विश्वप्रकाश बरु देउबा ऊभन्दा राम्रो छन्, बरु गगन थापाभन्दा विश्वप्रकाश धेरै राम्रा हुन् है। गगन थापा चाहिँ प्रो अमेरिकन हो, मैले भनेको फेरि उकिल आउट गरेको चिठीमै छ। त्यस पछाडि बालेन के अरे रवि लामिछानेको पार्टी गठन गर्ने बेलामा राति बसेको बैठकमा ऊ पनि गएको थियो, मैले तपाईँलाई पहिले पनि भनेको छु। मौका पऱ्यो भने ऊ त्यही पार्टीको अध्यक्ष हुन जान्छ, त्यही भएर रविलाई मानेर छिर्के दाउ लगाइरहेको छ, रविले मानेन भनेर रविलाई पतन गराउने अनि स्वर्णिम आग्लेलाई बनाउने अथवा आफू बस्ने। स्वर्णिम आग्ले र उता दुइटाको एउटै मुटु छ उनीहरूको दुइटाको, गगन थापाको। स्वर्णिम आग्लेलाई पसाएकै त्यसैले हो। अर्को कुरा तपाईँलाई बताउँछु, जहाँ पनि उसले उठायो घन्टीले, तर गगन थापा ठाउँ उठाएन, उठाउन दिएन कि उहिले नेता हो, नेताको विरुद्धमा ऊ त के भन्छ नि, यो अन्डरवर्ल्ड हुन्छ नि, डिप स्टेट भन्छ नि हामीहरू, डिप स्टेटको कारिन्दा भएपछि के हुन्छ भनेदेखि उसको विरुद्धमा उसले उठाएन, उसले त्यहाँ फोन गर्न लाग्यो होला।
तर गगन थापाको एरियामा उठाएन
तपाईँले अमेरिकाको युथहरूको एउटा सङ्गठन छ नि, जुन जसमा बालेन पनि छन्, ऊ पनि छन्, हाम्रो के अरे रवि पनि छन्, त्यो अर्को के अरे हाम्रो यो गगन पनि छ भनेर मैले पहिले भन्थेँ तपाईँलाई। खालि त्यहाँ रविले ठाउँ छोड्न लागेको मात्रै होइन, त्योभन्दा अगाडि मेयरमा बालेन शाहलाई जिताउनमा गगन थापा पनि हात छ। प्रकाशमान सिंहको श्रीमतीलाई हराउनलाई सबभन्दा ठुलो हात कसैको छ भने त्यो गगन थापाको छ। नत्रमा गगन थापाले भन्नुहोस् मेरो एरिया यो कोर ग्रुप भनेर देखाओस् र त्यहाँ भोट गर्नुहोस्, काङ्ग्रेसलाई कति भोट आएछ, बालेनलाई कति भोट आएछ, उसको आफ्नो कोर ग्रुप देखाउनु पऱ्यो नि, आफ्नो वडा देखाउनु पऱ्यो नि, आफ्नो बस्ती देखाउनु पऱ्यो नि, त्यहाँको मतपेटिका देखाउनु पऱ्यो नि। त्यो मतपेटिकामा काङ्ग्रेसको भोट छैन भनेदेखि बालेनको भोट छ भने अनि त्यो कहाँ बिकेको रहेछ, के गरेर थाहा पाइँदैन हामीले। हामी के हातमा दही जमाएर बसेको छौँ? गगनको एक एक हिसाब राखेको छु मैले। म नबोलेको पार्टी किन मलाई राजनीति गर्नु छैन र पो त। आनन्द क्याम्पसमा पढाएको छु, बसेको छु, यो यस्तो रोइलोमा जानु हुँदैन भन्ने छ। तर खबरदार, आज हिजो जन गगनले यो अन्तिम भाषण भन्यो, कस्तो भित्रदेखि ब्रास भएर भित्र हेर्नु त मान्छेलाई, त्यो त मलाई कस्तो सम्झना आयो भने नि थाहा छ। रवि लामिछानेलाई एउटा प्रहरीले तपाईँको अन्तिम इच्छा सोध्नु भन्नुहोस् भने जस्तो भयो क्या यो त, कोठामा गएर होइन।
कोठामै गएर।
त्यो एउटा अर्को यो केपी ओली उपचार गर्न विदेश जान खोज्दाखेरि स्वास्थ्य लाभको कामना गर नि त्यो के अरे माधव कुमार नेपालले, अनि त्यतिखेर तपाईँले मलाई स्वास्थ्य लाभको कामना गर्नु पर्दैन, मरोस् भन्ने चाहना गरेको भने तपाईँले भनेर भन्दै नि उसले होइन। ठ्याक्कै त्यही दुईवटा कुरा सम्झना मेरो दिमाग क्लिक भएछ। मैले अहिले तपाईँलाई, मलाई आज एकजना रिपब्लिकाको साथीले फोन गर्दै हुन्थ्यो, मैले त्यो फेसबुक स्ट्याटसमा हालेको छु, यसलाई म त्यो न्युज बनाऊ भनेर भन्दा मैले बनाउनुहोस् न, मेरो त भिजन त्यही हो। यो गगन गनगनेले काङ्ग्रेस ध्वस्त बनाउँछ। ए त अहिले हेर्नुहोस् न, यो के भन्छ, पार्टी अहिले डिजल्भ गरेर अनि अगाडि जाउँ भन्दैछ नि, पार्टी डिजल्भ गऱ्यो भने त यिनीहरूले पार्टी नै फुटाउँछ त्यसले त।
किनभने अहिले त काङ्ग्रेस 40% चाहिन्छ संसदबाट, संसद त छैन, संसद वा केन्द्रीय सदस्य दुइटै चाहिन्थ्यो पहिले त। अब उसले केन्द्रीय सदस्यबाट पनि ल्याउन सक्थ्यो, अनि त्यो पनि नसक्ने भयो। अनि उसले के अरे पार्टी नै डिजल्भ गरिदिएपछि त पार्टी फुटाउने अनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिसाउने अनि आफू प्रधानमन्त्री हुने। हेर्नुहोस् त, राम, यो त सिरिङ्ग हुन्छ, मान्छे बुझ्दैन नि कुरा। हेर्नुहोस्, तर अब बिस्तारै बुझ्छन् मान्छेहरूले र गगनलाई धोती र टोपी बनाउँछन् मान्छेले।
योभन्दा अगाडि तपाईँले युवा सङ्घले 75 जिल्लामा मुद्दा हालेको कुरा निकाल्नु भएको थियो। अहिले यो जेनजी आन्दोलनपछि जेनजीहरूले पुराना दलकाहरूलाई समाउनुपर्छ भनेर मुद्दा हाल्ने अनि युवा सङ्घ नेकपा एमाले चाहिँ जेनजीहरूप्रति मुद्दा लगाउने।
त्यो खराब त तपाईँले भनेको गलत हो। फेरि हेर्नुहोस् है, पुराना दलहरू भनेको छैन, उनीहरूले प्रधानमन्त्री र गृहमन्त्री भनेका छन् र त सिडिओ भनेको जसले गोली हान्यो 19जनालाई। फेरि हामीले धेरै उयो गर्नु भएन, यो तिनवटालाई मात्रै कारवाही गर्नु भनेको थियो अहिले। जसले गोली हान्नलाई सिडिओ, गृहमन्त्री र प्रधानमन्त्री तिनवटालाई कारवाही गऱ्यो भने उनीहरू सन्तुष्टि हुन्छ है, हामीलाई पनि सन्तुष्टि हुन्छ क्या त्यो त फेरि है। तपाईँले भन्नुहोस् न, किन ड्रेस लगाएको भाइ बहिनीलाई ताकी ताकी टाउकोमा गोली हान्नेलाई कारवाही त गर्नु पऱ्यो नि। त्यो कारवाही गर्न नसक्ने गृहमन्त्री त के लुरे हो? लुरे गृहमन्त्री भने पोस्टमा गृहमन्त्री के नभएर यसको अहिले के अर्याल भनेछ नि त,
ओम प्रकाश अर्याल।
ओम प्रकाश अर्याल पोस्टमा लुरे लेख्नु पऱ्यो कि त होइन? किन सकेन भने त अब त्यो म त अब त्यति चिन्दिनँ उहाँलाई होइन। अब उहाँले के गर्नु पऱ्यो भने यो तिनवटालाई अरू कारवाही गर्नु भनेकै छैन, यो तिनवटालाई तपाईँले कारवाही गर्नुहोस्। नम्बर 1, गिरिबन्धु टी एस्टेटको कुरा त पहिलेदेखि उठेकै कुरा हो, रविले पनि उठाएकै कुरा हो अथवा विश्वप्रकाशले पनि उठाएकै कुरा हो होइन भनौँ, पहिले संसदमा उठायो नि त। अथवा भुटानी शरणार्थी कुरा पहिले मुद्दै परेको छ, त्यो मुद्दामा जसलाई सरुवा भयो त्यसलाई पठाएको छ त्यहाँ, उसले गर्छन्, जेनजीले माग्नै पर्दैन, त्यसले गरिरहेछन्, खोजिरहेछन् होइन। सुन तस्करवालालाई पक्रेर यताउता गर्न थालिसके। अब यो सबै हेर्दाखेरि तत्काल जेनजीको आन्दोलनमा गोली हान्न लगाउने तिनजनालाई कारवाही गर्नुहोस्। अरू त पहिलेदेखि नै मुद्दा छ, त्यसमा राजनीतिक हस्तक्षेपबाट बन्द गरेर निष्पक्ष छानबिन गर्नुहोस् न हो। मुद्दा त पहिलेदेखि हालेको छ नि त, एउटाले अर्कालाई एउटाले अर्कालाई भनेर मुद्दा त्यहाँ छ। 5000 मारेको जिम्मा लिन्छु भन्ने मान्छेको मुद्दा पनि सर्वोच्चमा छ हेर्नुहोस्। तर त्यो के छ, पेशीका पेशी, पेशीका पेशी, हेर्दा हेर्दै हेर्दा नै पनि यस्तैमा बसिरहेको छ नि त। भर्खर युद्धै खुलो सर्वोच्च, अब के आश गरौँ? किनभने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भन्ने छ। न्यायपालिकासँग हाम्रो ऊ छ, व्यवस्थापिकामा एउटा त्यही सभामुख छन्, अहिले राष्ट्रिय सभा छ होइन। यिनीहरूले के गर्छ त? यिनीहरू त के भने सर्पको लौरो बनाए जस्तै हो, त्यो काम छैन। अलिकति विश्वास गर्ने भनेको सर्वोच्च छ। सर्वोच्चले जे गर्छ त्यो मान्छु भनेर श्याम घिमिरे काङ्ग्रेसले भनिसक्यो त। सर्वोच्चले भनेको सबैले मान्नुपर्छ भने त संविधानमै छ लेखेको। तर सर्वोच्चले भनेकै छैन भने सर्वोच्चले गर्ने अधिकारको कुरालाई यसो गर भनेर दबाब दिन म विजय मिश्रले हुँदैन है। सर्वोच्चले जे गर्छ त्यसलाई मान्नुपर्छ। तर मैले पाएको इन्फर्मेसन सर्वोच्चले अन्तरिम आदेश जारी गर्दैन, मुद्दा चल्दा चल्दै 5-7 महिना जान्छ, त्यतिखेरसम्म चुनाव हुन्छ। यदि अन्तर्राष्ट्रिय स्थितिमा भयो कि तपाईँलाई बताइन्छ है, योभन्दा अगाडि परमादेश जारी गर्दा अमेरिका भारत होइन, अमेरिका र भारत परमादेश जारी गराउनेको पक्षमा थियो। अहिले दुइटैलाई त्योदेखि चुनावदेखि मतलब छैन त्यहाँनिर, के अरे सर्वोच्चमा परेको मुद्दादेखि मतलब हुँदैन, उनीहरूले भङ्ग गर्न लाग्यो, उनीहरूलाई के मतलब? त्यसो भएपछि त्यो पनि स्वतन्त्र न्यायाधीशहरू स्वतन्त्र हुन्छन्, यसो दबाब पर्दैन विदेशी है। अर्को कुरा तपाईँलाई बताइदिन्छु, तर बिचमै के छ भने सुशीला कार्कीले नि, सुशीला कार्कीलाई जुन जसले भित्र रूपमा आन्दोलन गर्यो त्यसले सुशीला कार्कीलाई बनाउन खोजेकै होइन, त्यसले बनाउन खोजेको कल्याण श्रेष्ठलाई हो। कल्याण श्रेष्ठ बन्न तयार भएर बसी आइसक्यो त्यहाँनिर। तर सुशीला कार्कीले एकपल्ट मलाई बन्न दिनुहोस्, मलाई सिफारिस गरेका छन्, हामी आपसमा पूर्व न्यायाधीशहरू किन विवाद गर्ने भनेपछि उसले ल एकछिन खाऊ त भनेर छोडिदिएको। यसले म त के भने व्यङ्ग्य गरेर मैले भन्छु, केपी ओलीले भनेको कुरा पुरा गरे। के भन्छ भने मैले महिला प्रधान न्यायाधीश मैले बनाएँ, महिला मुख्यमन्त्री मैले बनाएँ, कि मुख्य सचिव मैले बनाएँ, के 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 बनाएँ, अब मेरै हातबाट प्रधानमन्त्री महिला बनाउँछु भन्थे, उसैको सिफारिस भनेर राष्ट्रपति लेखिदियो। उनको पनि वचन त पुरा भयो नि त होइन, वचन पुरा भयो नि त। उसले सिफारिस गरेको आधारमा यहाँ प्रधानमन्त्री भएछन्, अनि उनको वचन पुरा भयो। आफ्नो वचन पुरा गर्ने। अर्को तपाईँलाई मैले भन्थेँ, यो ह्याट्रिक गराउँछन् भन्थेँ मैले, केपी ओलीले संसद भङ्ग गराएर भने हो नि तपाईँहरूलाई, ह्याट्रिक गराउँछन्, ह्याट्रिक भयो त। उनले जसलाई प्रधानमन्त्री नियुक्ति गर्न सिफारिस गरेको उसले संसद भङ्ग गरिदियो त, ह्याट्रिक भयो नि त। यसमा त उसले त उत्सव मनाउनु पर्ने वास्तवमा केपी ओलीले त। दुईवटा कुरा मेरो पुरा भयो, आखिर यही संविधानभित्र संसद पनि भङ्ग हुँदो रहेछ त, मेरो वचन त पुरा भयो त भन्न पनि पायो, मेरै हातबाट प्रधानमन्त्री नियुक्त भयो त भन्न पनि पाइयो। यो दुईटा गौरव कुरा लिएर हिँड्नुपर्नेमा, चुटकिलामा यो पनि हाल्नुपर्नेमा संसद पुनर्स्थापना गरेर लाग्छु भनेको त आफूले थुकेको चुट आफै चाट्छु भनेर जस्तो भयो क्या यो चाहिँ। त्यसैले गर्दाखेरि केपी ओली बा जस्तो मान्छे अलिक राष्ट्रवादी हुन् कि अरूभन्दा अलिक बढी राष्ट्रवादी छन्, यिनले चाहिँ यस्तो भन्न सुहाउँदैन भन्दैछन् होला। त्यहाँनिर केन्द्रीय कमिटीको बैठकमा के के भन्दैछ सुने मैले, तर ती सबै बोलीभन्दा चुनावमा जाउँ भन्ने बोली चाहिँ तपाईँको हुनुपर्छ भन्ने मेरो माग हो।
जसरी यो सरकार र पुराना राजनीतिक दलको वाद प्रतिवाद भइरहेको छ, तपाईँले अब यो गड रेभुलेसन 1 भयो, गड रेभुलेसन 2 को यहाँ निर्माण हुँदैछ भन्नुहुन्थ्यो। यो जसरी माहौललाई गिजोलिँदैछ, गड रेभुलेसन 2 के तिहारपछि नै सम्भव छ?
यसो छ, तपाईँले हेर्नुभयो भने गड रिभोल्युसन यदि काङ्ग्रेस एमाले र माओवादी सचिएर चुनावमै जाउँ भन्यो भने गड रिभोल्युसन हुँदैन। तर यिनीहरूलाई विदेश शक्तिले उचालेर तिम्रो झगडा गरिरह भन्यो भने गड रिभोल्युसन 2 हुन्छ। त्यतिखेर चाहिँ हामीहरू नेपालको केही भाग टुक्रेर जान सक्छ। त्यसो भयो भने केही नेताहरूलाई नराम्रो हुनसक्छ, अथवा यहाँनिर के हुन्छ भने नेपाल सिक्किमीकरण हुने अथवा भुटानीकरण हुने अवस्थाहरू सिर्जना हुन्छ, अथवा हामीले हामीलाई नेपाली नै हो कि होइन भन्ने कुरा। हुन त सिक्किमीहरूले पनि आफूलाई सिक्किमका सिक्किमीहरू, हामी सिक्किमी हौँ भनेर उनीहरू गौरव गरिरहेछन्। भारत विलय भइसके पनि हामी सिक्किमै हौँ भनेर, सिक्किमवासी नै हौँ भनेर उनीहरू गौरव गरिरहेछन्। त्यो मैले हेरेर आएँ। तर हामी सकभर त्यसो नहोस् भन्छौँ, चाहन्छौँ। कसरी रोक्न सकिन्छ भन्ने कुरा, त्यहाँ जे जे विकास भएको छ त्यो त्यो विकास यहाँ गर्यो भने त्यो रोकिन्छ, त्यतातिर हामी जाउँ भनेर सोचेको हो। तर मैले भने गड रिभोल्युसन तपाईँले अब यो डेट चाहिँ के भन्छ, कहिलेकाहीँ डेट सारिदिन्छ क्या, दरबार हत्याकाण्डको डेट त दुईपल्ट सर्यो भन्छन्। अब यो डेट त किन मैले गर्ने भयो पो अनि म यो डेट भन्नु, मेरो त क्याम्पस कहिले जानु छ म ठ्याक्कै भनिदिन्छु होइन, मेरो डेट मेरो त्यो त आन्दोलन त अर्काले गर्ने हो, कुन डेटमा गर्छ। अस्ति पनि डेट सारेर दिँदैन, अलिक पछाडि सारेर हेर्नुहोस्, मैले तपाईँलाई भनेको थिएँ अब हुने बेला छ भनेर ठ्याक्कै भयो। फेरि उनीहरूले गर्ने प्रयास गर्दैछन्, यसको भाव त सेनाले भनिसकेको छ, तिहार पछि झन् अवस्था नाजुक हुन्छ भनेर।
तिहार पछाडि नै जेनजीहरूले अर्को आन्दोलन सुरु गर्छौँ भनिरहेका छन्।
जेनजीको आन्दोलनले काम लाग्दैन यहाँ, जेनजीको आन्दोलनले काम लाग्दैन। फेरि जेनजीले आन्दोलन गरेर यो भएको पनि होइन, फेरि जेनजीको आन्दोलनमा घुसपैठ भएर यो भएको, जेनजीले दोष देखाउने भएन। फेरि यहाँनिर जेनजीले जेन्युन माग राखेको डेमोक्रेसीको लागि अथवा तपाईँले कार्यकारी प्रधानमन्त्री पदको निर्वाचन, प्रत्यक्ष निर्वाचनको लागि र सुशासनको लागि दुईवटा मात्रै उनीहरूको माग हो। तर उनीहरूको माग कुन चाहिँ पुरा भयो खै?
अहिलेसम्म त केही देखिएन।
अनि जेनजीको माग पुरा भएको, यहाँ त घुसपैठीहरूले जुन सिद्धान्त जुन सोच राखेका थिए त्यो पुरा भयो। एउटा केपी ओलीलाई हटाउने, अर्को यहाँबाट चाइनिज हस्तक्षेप कम बनाउने नेपालबाट, दुईवटा कुरामा चाहिँ उनीहरू सक्सेस भएको छन्।
तपाईँले भने जस्तै अब गड रेभुलेसन 2 भयो भने चाहिँ नेपालको अस्तित्व नै सकिने सम्भावना चाहिँ धेरै छ।
दुईतिर फेरि यसो छ, गड रिभोल्युसन 2मा कसले मौकामा चौका हान्ने भन्छ, जुवा खेले जस्तो हो नि त। अमेरिका र भारत मिलेर यहाँ प्लानिङ गर्ने हो कि अथवा भारत र चीन मिलेर प्लानिङ गर्ने हो कि अथवा भारत र चीनलाई थाहै नदिई अमेरिकाले एक्लैले झ्याप्प पार्ने हो, तिनवटा मध्ये एउटा केही हुन्छ। अमेरिकाले मात्रै गर्न पायो भने नेपाल बच्यो, अमेरिकाले मात्रै गर्न पायो भने नेपाल बच्यो, किन नेपालको संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउनु पनि अमेरिकै हो। यहाँनिर स्वतन्त्र राखिरह्यो भने यहाँबाट नजिक दुईतिर हेर्न पाइन्छ भने उसलाई छ नेपालमा, त्यसैले नेपाल बच्छ अमेरिकाले मात्रै। तर अमेरिका र भारत मिलेर गयो भने तराई लान्छ भारतले। हेर्नुहोस् है, यदि चाइना र भारत मिलेर गऱ्यो भने चाहिँ सिङ्गो नेपाल भारतको एउटा प्रान्त भएर जान्छ, एउटा मात्रै प्रान्त हुँदैन फेरि। हेर्नुहोस् मैले देखेको, किन तपाईँ 6 लाख समथिङको एउटा प्रान्त बन्यो नि सिक्किम, त्यसो मैले यसो हेरेर आएँ हेर्नुहोस् है मैले, किनभने कल्पना गर्ने त्यसको हो कि होइन भनेको भेरिफाई गर्ने हो नि त। यहाँ लिम्बुवान, खुम्बुवान, तामसालिङ, मगरात छ नि त, नेवा भन्ने छ, उतातिर खस राज्य भन्ने छ, अथवा त्यो जडान प्रदेश भन्नेहरू छ नि, थारवान भन्ने छ, मधेस भन्ने छ, सबैको 10 लाख 10 लाख त होला। जोड्नुहोस् है तपाईँले, 10 लाख 15 लाख 20 लाख त होला
जसरी पहिला 11 प्रदेशको गरिएको थियो त्यस्तै।
एकैचोटि। अनि त्यति एउटा प्रान्त बनाइदिनु सकिहाल्छ नि, सकिएन त। किन 6 लाखको त प्रान्त रहेछ, आखिरमा 7 लाखको प्रान्त रहेछ त्यहाँ। भनेदेखि हाम्रो शेर्पा होइन, अब तपाईँले लिम्बुवान, खुम्बुवान, उतातिर मगरात त्यो पनि गर्न सक्छ कि जे पनि हुनसक्छ। किनभने हाम्रा नेताहरूलाई 5 वर्ष मात्रै चिन्ता रहेछ क्या चुनावमा कसरी जित्ने भनेर। 50 वर्षको चिन्ता त कुनै नेताले गरेको देखिनँ मैले।
बरु राजाले गरेको छ है त्यो चिन्ता चाहिँ बरु।
अब राजाको कुरा गरिहाल्नुभयो, तपाईँले राजा फर्किने 101 कारणहरू योभन्दा धेरै पहिला लेखिसक्नु भएको छ। अब यो जुन माहौल देखिएको छ यो कारणले पनि राजा फर्किने सम्भावना छ?
हो। तपाईँले हेर्नुभयो भने अस्ति पनि राजा फर्किन्थे, राजा ज्ञानेन्द्रले मलाई नै चाहियो नभनेको भए हृदयेन्द्रलाई भनेको अस्ति अमेरिकाले मानिदिन्थ्यो। उनी आफै बन्न खोजेपछि अमेरिकन एम्बेसडरले सेनापतिलाई भनेर खबरदार उसलाई नराख्नु भनेपछि नभएको भनेर त मिडियामा आइसक्यो। अब आइसकेपछि के देखिन्छ भने त्यस पछाडि राजाले पूर्व भनेर लेख्न थालिसक्यो, आफूलाई विज्ञप्तिमा हेरिहाल्नुभयो। राजाले पूर्व लेख्नु मतलब अब कतै हृदयेन्द्रको लागि बाटो खोलेको हो कि देखिन्छ। हृदयेन्द्रको लागि निर्मल निवासले बाटो खोलेको हो भने फेरि मेरो 101 कारणमा पनि त्यही लेखेको छु मैले, हृदयेन्द्र चाहिँ उपयुक्त हुन्छ पात्र भनेर राज संस्था फर्काउन तत्कालै कुनै विवाद छैन उनीमाथि। त्यसो भएकोले के हुन्छ भने नेपालमा राज संस्था फर्किन्छ, तर हृदयेन्द्रलाई नेतृत्व सार्नलाई निर्मल निवास तयार हुनुपर्छ। यी राजावादीले चाउचाउ गरेर चाहिँ खुल्ने होइन, फेरि आउने होइन, फेरि राजावादीले च्याउ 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 कराएर त हुँदैन, फेरि त्यसले झन् बदनाम हुन्छ है। राजावादीले बरु चुप लागेर बस तिमीहरू भनेर कराएर बरु राजा निर्मल निवासले अनि आफै मात्रै गऱ्यो भने अगाडि हुन्छ। अहिले अस्तिको उसमा पनि नेपाली सेना पनि अब देश बचाउनु छ भने राजा ल्याउनु पर्यो भनेर लागेकै हो, विकल्प राजा सेनाले त्यहाँ राखेकै हो। अब राजनीतिक पार्टीहरूले मानेनन्, तर उसले राजाले पनि के गर्यो भने राजनीतिक पार्टीहरूले समर्थन गर्यो भने म हुन्छु भनेपछि अब यो बेलामा राजनीतिक पार्टीले सोच्नु पर्यो, किनभने राजालाई एउटा सेरेमोनियल किङको रूपमा राखिदिँदैमा के फरक पर्ने रहेछ त? आखिरीमा यहाँ विदेशी हस्तक्षेपमा एक दिन सेनाले नबोलिदिँदाखेरि चुप लाग्दाखेरि भिजेको मुसा जस्तो गरेर भाग्नुपर्छ सबै नेताहरू, होइन त? धोती नै टोपी भयो नि नेताहरूको त। मै गफ दिन्थेँ खुब ठुलो, सेनाले एक दिन हात बाँधेर बस्दा के भयो त? त्यो हात बाँधेर पनि बसेको भने नेपाल बचाउनको लागि चुप लागेको। ऊ सेना बाहिर निक्लेको जनता मार्नु पर्थ्यो, जनता मारेको भए विदेश सेना आइहाल्थ्यो। अनि हामी अहिले पनि के भन्छ, विदेश सेनाको पन्जामा हुन्थ्यो।
प्रचण्डले समेत सेनालाई धन्यवाद दिए हामीलाई बचाएकोमा भनेर।
हो नि त। अनिखेर सबैले हामीले त धन्यवाद दिन्छु। मैले एउटा उसमा हिजो अस्ति लेखेको थिएँ, नेपाली सेनालाई बदनाम गर्न के के गर्दैछ विदेशले डिटेलमा लेखेको थिएँ। अहिले त्यो फेसबुकमा 5 लाखले हेर्नुभएको छ हेर्नुहोस्, टिकटकमै 20-25 लाखले हेर्नुभएको छ हेर्नुहोस्, त्यो युट्युबमै 2,51,000ले हेरिसक्नु भएको छ हेर्नुहोस्। त्यो के छ भनेदेखि सत्य कुरा सत्य भन् जनतालाई बुझाइदिनुपर्छ, नत्र जनताहरू सेनालाई बदनाम गराउने विदेशी दलालहरू यहाँ लागेका छन् नेपालीहरू, तिनीहरूबाट हामी सचेत हुनुपर्छ।
अब यो आन्दोलनपछि काङ्ग्रेसका दीपक खड्काले परिवारसहित भारत हुँदै अमेरिका उडे, देश छोडे। अब उपचारको नाममा देउवा दम्पति पनि भाग्ने क्रममा छन् भन्ने सामाजिक सञ्जालमा हल्ला बिजाउन थाले।
होइन, त्यो त कुरोटीहरूको भनाइ हो नि त। शेरबहादुर देउवालाई जुन हस्पिटल उपचार गरेको छ त्यहाँबाट रेफर गरेको कागज गरेर हेर्नुहोस् न, पहिले उपचार गर्न जानु भनेर दिएको छ नि त लेखेर। अनि डक्टरले उपचार गर्न जा भन्छ, अनि त्यो तपाईँहरू भाग्यो भन्नु पाइन्छ?
हाम्रो भनाइ भन्दा नि सामाजिक सञ्जालमा चाहिँ यसरी भाग्न खोजे भनेर लेख्दै।
त्यो सामाजिक सञ्जाल त अस्तिसम्म त्यो के विपिन जोशी बाँचेको छ भने लेखे लेखे गर्थ्यो त, 2 वर्षमा लेखे लेखे गरेनन्, अनि त्यसलाई पत्याएर हुन्छ।
तर
सामाजिक सञ्जालका त भन्छन् न यो कम बुद्धि भएका मान्छेहरू, अनि त्यो के के फाइदा हुन्छ भन्छन् कि त्यसमा कुनै के फाइदा हुन्छ अरे, त्यो फाइदा लागि उनीहरूले जे पायो त्यो लेख्छन्, जे पायो त्यो बोल्छ। यो कुरौटेहरूको देश हो। मैले अस्ति पनि भनेको थिएँ, उनले उपचार गर्न जान पाउने अधिकार उनको छ, उनले उपचार गर्न जाँदैछन्, यसको लागि उहाँलाई छिटो उपचार ठिक भएर आउनुहोस् भन्नुपर्नेमा म त के देखिरहेको छु नि, संसद पुनर्स्थापना भयो भने, म त नहोस् भन्छु, तर संसद पुनर्स्थापना भयो भने प्रधानमन्त्री हुने पालो त फेरि शेरबहादुर देउवाकै हो। कुट्टा खाएर के गर्नुहुन्छ तपाईँले? भागेको भन्नुहुन्छ, यहाँ प्रधानमन्त्री हुँदैछन्, ताल पऱ्यो भने संसद पुनर्स्थापना भयो भने
भनेपछि देउवा प्रधानमन्त्री हुने बाटो खुल्दैछ।
खुल्दैछ त। त्यो 10 जनाले मुद्दा हालेछन्, एउटा त्यो 10वटा मुद्दा इजलासमा बसेर ल गरिदिउँ भनेर भन्नु, एकपल्ट ए सुशीला कार्कीले धेरै गरिनन् भन्ने लाग्यो भने भारत र अमेरिकालाई एकपल्ट कन्की मारिदियो भने देउवा प्रधानमन्त्री भइहाल्यो।
अन्त्यमा जाँदा जाँदै धरानका मेयर अझै पनि स्ट्याटस लेख्न छोडेका छैनन्, अझै पनि आश मारेका छैनन्। उहाँले श्रमदान मार्फत म देशलाई उठाउँछु, मेरो हातमा दिनुहोस् भन्नुहुन्थ्यो। उहाँको विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो त त्यसको त मैले हर्कबाद मैले अस्ति गएको थिएँ कि पूर्वतिर, मैले किनभने म धेरै मान्छेसँग उहाँसँग कुरा, उहाँसँग पनि भेट भएको थिएँ एकपल्ट, तपाईँलाई थाहा छ। मैले के भने उहाँको जन्मेको ठाउँ, उहाँले पढेको ठाउँ, पढ्दा पनि लेख्दा पनि गीत गाउँदै लेख्दै गर्नुहुन्थ्यो कि टिचरले मलाई भने, म त्यहाँसम्म पुगिसकेको छु। उहाँलाई पढाउने टिचरसँग मैले भेटिसकेको छु। स्कुलमा कस्तो व्यवहार थियो, गाउँमा कस्तो व्यवहार थियो, ब्याकग्राउन्ड के हो, श्रमदानको अभिभावक कहाँबाट आयो, विदेशमा गएर कति हन्डर खाए, यी सबै बुझिसकेपछि मैले के भने नि हर्कवाद भन्ने एउटा सिद्धान्त बनाउन सकिन्छ। ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर पनि राजनीति गर्न सकिन्छ भनेर।
म त हर्कवाद लेख्ने फेरि आएको छु। उनले किन उनको सिद्धान्त हो, म उनले भन्यो भने ल विजय सर तपाईँ लेखिदिनुहोस् भन्यो भने म त हर्कवादको पुस्तकै लेखिदिन्छु। मलाई एक
अहिले उहाँले नयाँ पार्टी खोल्दै हुनुहुन्छ, हिजो पनि के पुगेन भनेर त्यहाँ मागिँदै थियो। उहाँले पार्टी खोल्नुभयो भने चाहिँ कि तपाईँ पनि
म कुनै पनि पार्टीमा जाँदैन, म त 6 वर्ष होइन, त्यो केही हुँदैन पार्टीमा।
होइन सल्लाहकारको रूपमा केही हुन्?
म तपाईँलाई भनिदिन्छु, कहिलेकाहीँ के हुन्छ भनेदेखि नि राजनीतिक पार्टी भनेको चाँदी हो, मेरो पेसा जुन छ नि प्राध्यापकको पेसा, त्यो भनेको सुन हो, सुन। प्राध्यापक भन्नु र राजनीतिक पार्टी नेपालमा मात्रै हो क्या प्राध्यापकलाई वास्ता नगर्ने। इन्डियामा जानुहोस् न कति इम्पोर्टेन्ट दिन्छ, अमेरिका जानु प्रोफेसरलाई कति, प्रोफेसरको एउटा भिजनले सिङ्गो देश चल्छ। तर यहाँ त के भने यहाँ त मै हुँ, नपढेका मान्छेहरू छन् नि त, अनि उनीहरूलाई पढेको मान्छे देखेपछि रिस उठ्छ, भित्रभित्रै हुन्छ क्या, के अरे ग्लानी फिल हुन्छ होला। अब 10 क्लास पढ्नेले प्रधानमन्त्री भएको मान्छेले के गर्छन् त? त्यसो भएपछि तपाईँले उनीहरूले लिनु खोज्ने मात्रै हो। तर समग्रमा भन्नुहुन्छ के भने म बालेनको सल्लाहकार बस्न जानेवाला मान्छे होइन, अथवा हर्क साम्पाङको पनि जानेवाला होइन। म सत्य कुरा बोल्ने मान्छे, सत्य आगो हो। फेरि हेर्नुहोस्, कहिलेकाहीँ बालेनले गल्ती गरे भने बालेनलाई रोबोटबाट सरकार चल्दैन भनिसकेँ मैले तपाईँलाई अस्ति भन्दै नि, रोबोट बालेन भनेको बालेन प्रवृत्ति भने रोबोट प्रवृत्ति हो। नेपालमा रोबोट प्रवृत्तिले काम लाग्छ? यहाँ त महेन्द्र प्रवृत्तिको मान्छे आइन्छ, गाउँघर घुर्नु पऱ्यो होइन। हर्क साम्पाङको पनि के छ भनेदेखि श्रमदान गर्ने मात्रै होइन कि उहाँको चाहिँ फिल्डमा खट्ने माटोको माया गर्नुहुन्छ नि त। अन्त माटोको माया गर्ने मान्छे हामीलाई काम छ, किसानहरू उहाँको पक्षमा लाग्छन् क्या। त्यसो भएपछि उहाँको चाहिँ हर्कवाद बन्छ। त्यो वाद पनि एउटा जनताको बहुदलीय जनवादभन्दा कति राम्रो हुन्छ हर्कवाद, जुन अहिलेको 21औं शताब्दीको लागि।
हस्, समय र संवादका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।